नमस्कार, उद्यम संवादको पहिलो श्रृङ्खलामा स्वागत छ। आज हामीसँग हुनुहुन्छ ललितपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष विश्वराज बज्राचार्य। लामो समयदेखि व्यापार, उद्यमशीलता र आर्थिक विकासमा महत्त्वपूर्ण योगदान गर्नुभएका उहाँसँग आज हामी व्यापार, नेतृत्व, निजी क्षेत्रको चुनौती, युवाको भविष्य र नेपालको आर्थिक अवस्थाबारे कुराकानी गर्नेछौँ। त्यो सँगै ललितपुर जस्तो सांस्कृतिक र व्यावसायिक सहरलाई अझ अर्थतन्त्रमा बलियो बनाउन के गर्नुपर्ला, यो विषयमा पनि चर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै आरामै।
सुरुमा त तपाईँको यो व्यावसायिक यात्रा कसरी सुरु भयो?
व्यावसायिक यात्रा भने चाहिँ हुन त घरमा बाजेदेखि नै अब चाहिँ यो व्यापार व्यवसायमा लागेको, बुवा पनि व्यापार व्यवसायमा लाग्नुभयो। तर त्यस पछाडि केही समय पछाडि हाम्रा दाजुहरूले पनि व्यापार व्यवसायहरू गर्नुभयो र चाहिँ प्रायः जसो घरमा चाहिँ यो अध्ययन र चाहिँ जागिरतिर थिए। म पनि त्यही सिलसिलामा चाहिँ आफ्नै कामहरू गर्दै गर्दाखेरि चाहिँ डेभलपमेन्ट सेक्टरमा पनि म चाहिँ इन्भल्भ भएँ। इन्भल्भ भइसके पछाडि डेभलपमेन्ट सेक्टरबाट चाहिँ आफ्नो आर्थिक उन्नति सम्भावना छ, तर चाहिँ त्यसलाई चाहिँ आधार बनाउनु हुन्न भन्ने मनसायले मैले चाहिँ सोसल इन्टरप्राइज इनिसिएटिभ भनेर चाहिँ आफूले काम गर्ने समुदायसँग नै उहाँहरूसँग मिलेर सोसियल इन्टरप्राइज इनिसिएटिभहरू मैले चाहिँ काम गर्न थालेँ। त्यो काम गर्ने क्रममा मैले चाहिँ यो हस्तकलाजन्य सामग्रीहरू उत्पादन गर्ने, त्यो उत्पादन गरे बापत चाहिँ विशेष गरी आफ्नो दुःख बाल्यकालमा चाहिँ दुःख पाएका र दुःखबाट चाहिँ हुर्केका युवाहरूसँग चाहिँ मिलेर उहाँहरूलाई चाहिँ सिपहरू प्रदान गरेँ। सिपबाट चाहिँ उहाँहरूले उत्पादन गरेको हस्तकलाजन्य सामानलाई चाहिँ मैले त्यसलाई उहाँहरूलाई पनि आर्थिक उन्नतिको बाटो र त्यो सँगसँगै मैले पनि आफ्नो व्यापारिक यात्रा चाहिँ मैले चाहिँ सुरु गरेँ। त्यो सुरु गर्ने क्रममा भयो झन् झनै आजभन्दा चाहिँ झनै झनै 2005 सालदेखि चाहिँ मैले यो व्यापारिक यात्रा चाहिँ सुरु गर्दै गर्ने क्रममा चाहिँ झनै झनै नेपालभरि धेरै नै घुमेको मान्छे। त्यो घुम्दै गर्दाखेरि चाहिँ नेपालमा मैले देखेको प्रचुर मात्रामा टुरिज्म नेपालमा चाहिँ धेरै सम्भावना छ र चाहिँ मेरो आफ्नो नेटवर्कबाट पनि के गर्न सकिन्छ भनेर चाहिँ ट्रेक एन्ड ट्राभलमा म चाहिँ लगानी गर्न थालेँ। त्यसमा ट्रेक एन्ड ट्राभल पनि गरिरहेको छु र विगत कोभिडभन्दा अगाडिदेखि म चाहिँ क्याफेहरू पनि चलाइरहेको छु। त्यसरी चाहिँ मल्टिफेसेट बिजनेस एक्टिभिटिजहरूमा चाहिँ इन्भल्भ हुँदै गर्दाखेरि चाहिँ विशेष गरी ललितपुरमा हुर्केको जन्मेको ललितपुर चाहिँ सांस्कृतिक सहर हुँदै गर्दाखेरि चाहिँ यहाँ भएका आर्थिक सामाजिक पक्षलाई पनि कन्ट्रिब्युट गर्नुपर्छ र चाहिँ यहाँको जनमानसलाई पनि व्यापार व्यवसायले नै यहाँसम्म पुर्याएको भन्ने ठानेर मैले चाहिँ आफ्नो गन्तव्य अब अहिलेको भविष्यमा पनि यो व्यापार व्यवसायमा लागेको हुँ।
जस्तै तपाईँ चाहिँ यो ललितपुर उद्योग वाणिज्य सङ्घको अध्यक्ष बनिसकेपछि चाहिँ के कस्ता चुनौतीहरूको सामना गर्नु पर्यो त?
विशेष गरी ललितपुर भन्नासाथ चाहिँ काठमाडौँ उपत्यका, काठमाडौँलाई राजधानीको रूपमा हेरिन्छ र चाहिँ ललितपुर काठमाडौँ नजिक जोडिएको सहर र चाहिँ सधैँ चाहिँ ठुलो सहर र चाहिँ क्यापिटलसँग सानो सहर ललितपुर राज्यले हेर्ने दृष्टिकोणमा चाहिँ अलि ओझेलमै पर्छन्। त्यसले गर्दाखेरि चाहिँ इकोनोमिक एक्टिभिटिजहरू हुँदै गर्दाखेरि चाहिँ ललितपुरमा चाहिँ चुनौतीहरू पनि छन्। यस स्थानमा ट्रेडिसनल रूपमा चाहिँ रैथाने वासीहरू र चाहिँ यस भौगोलिक हिसाबमा विभिन्न प्रकारका नेपालभरिका मान्छेहरू यताहरू बस्छन् र चाहिँ इन्डस्ट्रीको रूपमा पनि सानो जिल्ला धेरै चाहिँ इकोनोमिक एक्टिभिटिजको लागि चाहिँ ठुल्ठुला फ्याक्ट्रीहरू बन्न नसक्ने अवस्थामा यहाँ देखिने भनेकै अब चाहिँ मझौला र चाहिँ एसएमइजहरू नै धेरै साना मझौला व्यापारीहरू नै यहाँ छन् र साना मझौला व्यापारीहरू हुँदै गर्दाखेरि यस क्षेत्रमा प्रायः जसो चाहिँ पौराणिक कालदेखि नै पुर्खौली गर्ने कामहरूलाई नै आफ्नो व्यवसाय र व्यापारको रूपमा गर्दै गर्दाखेरि परिवार चलाउने माध्यमलाई आफ्नो व्यवसायलाई लिँदै गर्दाखेरि राज्य पक्षले ती व्यवसायहरूलाई हामीले गर्दै गर्दाखेरि हामीले चाहिँ आफ्नो धर्म संस्कृतिलाई पनि जगेर्ना गरिरहेको छौँ, यहाँको रीतिरिवाज, यहाँको सम्पदालाई नै जगेर्ना गरिरहेको छौँ। त्यसलाई चाहिँ उहाँहरूले चाहिँ सहज रूपमा लिनुहुन्छ। यो मैले चाहिँ गर्ने व्यवसाय यसले चाहिँ कुन हिसाबमा चाहिँ कन्ट्रिब्युसन गरेको छ, यी कुराहरूलाई चाहिँ अझ यसलाई चाहिँ बृहत बनाउनु पर्छ भन्ने मान्यमा यहाँका स्थानीय व्यापारीहरूले चाहिँ राज्य पक्षले बनाएको नियमन र नीतिहरूमा आफूलाई सहज छ कि छैन भन्ने कुरामा बढी चासो र ध्यान पनि छैन। नियमअनुसार चाहिँ चल्नुपर्छ, साधारण रूपमा चाहिँ व्यवसाय दर्ता गर्ने, भएको अलिअलि ट्याक्स तिर्ने, तर चाहिँ समस्या आयो भनेदेखि समस्यामा जुझ्न भन्दा चाहिँ समस्याबाट चाहिँ टाढा हुने मानसिकता हुँदै गर्दाखेरि चाहिँ यहाँका व्यापारीहरूलाई राज्य पक्षले, स्थानीय सरकार, प्रदेश सरकार र चाहिँ केन्द्रीय सरकारले दिएको जुन नियमनहरूमा चाहिँ बस्न खोज्ने, तर सकेसम्म चाहिँ अलि टाढिन खोज्ने, त्यो नियमनलाई चाहिँ अब यसलाई चाहिँ पैरवी गरेर हामीले ट्याक्स तिरेकोबाट चाहिँ राज्यले हामीलाई नै भोलि चाहिँ सहजीकरण गर्छ, राज्यको अर्थतन्त्र बढ्छ, हामीलाई चाहिँ हाम्रो व्यापारमुखी चाहिँ नियमनहरू बनायो भनेदेखि अझ हाम्रो व्यापार राम्रो ठुलो बनाउन सकिन्छ भन्ने मानसिकतामा अलिकति कमी कमजोर देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँका व्यापारीहरू चाहिँ स्वत पौराणिक तरिका अथवा चाहिँ ट्रेडिसनल हिसाबमा चाहिँ व्यापार गरौँ, सकेसम्म कुनै झन्झट झमेला कानुनको दायराभित्र चाहिँ नपरौँ भन्ने चाहिँ मानसिकताले गर्दाखेरि चाहिँ मुख्य अहिलेको चुनौती भनेकै के छ भनेदेखि राज्य नेपाल सरकारले दिएको कानुनहरूलाई चाहिँ अध्ययन नगर्ने र चाहिँ अध्ययन नगर्दाखेरि नियमनको लागि नियम त पालना गर्नुपर्ने छ मैले, अनि थाहा नपाएर चाहिँ धेरैले दुःख पाएका छन् र चाहिँ त्यो चेतनाको अभाव होइन, त्यसमा चाहिँ पैरवी गर्नुपर्छ भन्ने मानसिकता हुँदै गर्दाखेरि चाहिँ त्यस कारणले गर्दाखेरि पनि ललितपुरमा जन्मिँदै गर्दाखेरि हाम्रा अब चाहिँ रेथानेवासीहरू र अन्य व्यवसायहरूको नेतृत्वमा चाहिँ कोही न कोहीको यस विषयमा चाहिँ लिडरसिप लिएर चाहिँ विषयवस्तुलाई उत्थान गर्नुपर्छ। यस विषयलाई चाहिँ उहाँहरूको पिर मर्काहरू उहाँले चाहिँ भन्न सक्नुहुन्न अथवा चाहिँ भन्नलाई चाहिँ भन्ने तरिकाहरू मिलेको छैन। त्यही भएर चाहिँ ललितपुर उद्योग वाणिज्य मार्फत चाहिँ ती समस्याहरूलाई हामी चाहिँ एक ठाउँमा ल्याएर सम्बन्धित निकायसम्म चाहिँ पुर्याउने हाम्रो चाहिँ कोसिस हिजो पनि छ, आज पनि छ, भोलि पनि रहनेछ। त्यो हाम्रो पैरवी हामी चाहिँ निरन्तर गरिरहेको छौँ।
सरकारको कर नीति चाहिँ व्यवसाय मन्त्री छ कि छैन?
अहिलेको हिसाबमा साँच्चै भन्ने हो भनेदेखि नेपाल त इम्पोर्ट गर्ने देशको रूपमा चाहिँ अहिले जानेको छ। किनभने चाहिँ दुई ठुला देशहरूको बिचमा इन्डस्ट्रियल रेभोल्युसन ल्याउनलाई नेपाल सरकारले त्यो हिसाबमा हाम्रो पूर्वाधारहरू पनि छैनन्। पूर्वाधार नभएपछि कि त अब नेपाल सरकारले चाहिँ अब त्यो पूर्वाधार बनाएर चाहिँ लगानी मैत्री बनाउनु पर्छ भनेदेखि त्यो लगानी मैत्री बनाउनलाई चाहिँ निजी क्षेत्रसँग बसेर अब आउने कानुनहरूलाई चाहिँ संशोधन गर्नुपर्ने हुन्छ। कति पनि अब चाहिँ कानुनहरू छन्, जति पनि छन् जटिलता छ, धेरै चाहिँ कम्प्लेक्स छ। एकद्वार कर प्रणाली हुनसक्छ। यो अब चाहिँ ब्याङ्कमा पैसा छ, व्यापारीहरूले पैसा किन लिइरहेको छैनन्, त्यसको लागि चाहिँ अब चाहिँ सुलभ अब चाहिँ ब्याज दरमा व्यापारीहरूलाई चाहिँ पहुँच दिइदिनु पर्यो। ठुलालाई मात्र होइन, ठुला व्यापारीहरूले 10-12वटा चाहिँ इन्डस्ट्रीहरू खोलान्, तर साना त मझौला व्यापारीहरूले नै मेजर इकोनोमी उहाँहरूले नै कन्ट्रिब्युसन गर्छ संसारमै। त्यसले गर्दाखेरि चाहिँ ललितपुर जस्तो जिल्लामा चाहिँ ती अब साना तथा मझौला व्यापारीहरूलाई चाहिँ ऋणमा अब चाहिँ पहुँच र चाहिँ कानुनबाट उहाँहरूलाई चाहिँ सायद हुनसक्छ, ट्याक्स होलिडेजहरू पनि गर्न सक्छौँ। अहिलेको जमानामा चाहिँ स्टार्टअपको युग आएको छ, स्टार्टअप गर्नेहरूलाई चाहिँ ट्याक्स होलिडे 3-4 वर्षसम्म चाहिँ ट्याक्स होलिडेज गरेर चाहिँ हामीले नेपाल सरकारले चाहिँ नियमन गर्यो भनेदेखि विदेशमा गएका पलायन हुन उन्मुख युवाहरूलाई स्टार्टअप बिजनेसमा तपाईँको व्यापार सुरु हुन्जेलसम्म, इस्टाब्लिस नहुन्जेलसम्म नेपाल सरकारबाट चाहिँ कुनै ट्याक्स लाग्दैन। ट्याक्स होलिडेज गरेको खण्डमा चाहिँ सायद हुनसक्छ युवाहरू चाहिँ यही नेपालमा चाहिँ उद्यमशीलतामा लाग्छन् होला। हुनसक्छ नेपाल सरकारले चाहिँ उहाँलाई चाहिँ ऋणसँग चाहिँ एकदम नोमिनल एमाउन्टमा चाहिँ त्यो ऋणहरू चाहिँ दिइदिएर उहाँलाई एउटा वातावरण बनाइदिएको खण्डमा चाहिँ त्यो सम्भव छ। त्यसको लागि त नेपाल सरकारले अहिले जुन नेपाल सरकारको आर्थिक नियमहरू छ, त्यो नियमहरूलाई चाहिँ संशोधन गर्न आवश्यक छ, त्यसलाई चाहिँ बुझ्न आवश्यक छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब रेमिटेन्समुखी देश बनाउने कि यहाँको अर्थतन्त्रलाई चाहिँ हामी इन्डस्ट्रियल बेस बनाउने हो कि अथवा एसएमई बेस बनाउने हो कि अथवा चाहिँ अहिलेको सम्भावनामा चाहिँ एआई आइसकेको छ, आइटीको जमानामा छ, ललितपुर त त्यत्तिकै पनि अब चाहिँ अघोषित IT सहरको रूपमा चाहिँ घोषित भएको अवस्थामा चाहिँ यी युवाहरूलाई कलेजमा देखि नै नेपाल सरकारले तपाईँहरू भोलि नेपालमा चाहिँ व्यापार व्यवसाय गर्ने वातावरण छ है, स्टार्टअपमा चाहिँ तपाईँको ट्याक्स होलिडे छ, ऋणमा चाहिँ तपाईँको पहुँच छ भन्दै गर्दाखेरि छ, त्यसको फेसिलिटेसन चाहिँ ललितपुर उद्योग वाणिज्य सङ्घ हामी जस्तो संस्थाले चाहिँ हामी गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ जति पनि नीति नियमहरू छन्, त्यो नीति नियम हुँदै गर्दाखेरि नीति नियम चाहिँ सहज रूपमा सजिलो र चाहिँ कम्प्लेक्स हुनु भएर सिम्प्लिफाइड हुनु पर्यो होइन। त्यसलाई चाहिँ डिजिटाइज गर्नु पर्यो। जुन चाहिँ अब लिखित रूपमा गर्ने भने चाहिँ अहिलेको डिजिटल युगमा चाहिँ कोठामा बसेर चाहिँ संसारको व्यापार गर्न सकिन्छ भनेदेखि नेपालको झन्झटिलो जुन प्रक्रिया छ भने त्यसलाई चाहिँ सहज बनाउने पाटोमा चाहिँ नेपाल सरकार गयो भनेदेखि अहिलेको अब आउने चाहिँ यो न्यू जेनेरेसनहरूले चाहिँ नेपालमा बस्ने बाटो देख्छन्। किनभने विदेशमा किन जानुपर्ने अवस्था छ भनेदेखि कति यो युवाहरू चाहिँ यहाँको झन्झटिलो प्रक्रियालाई देखेर यो व्यापार व्यवसाय गर्दैनन्। संस्था कुनै कम्पनी दर्ता गरिसकेपछि अथवा दर्ता गर्दैमा व्यापार गर्दैमा चाहिँ त्यो व्यापार सफल हुन्छ भन्ने छैन, त्यसलाई चाहिँ समय लाग्छ। अब समय लगाएर व्यापार व्यवसायमा चाहिँ मैले गर्न सकिनँ भने त्यो संस्था खारेज गर्न कति गाह्रो छ होइन। यस्ता विभिन्न कुराहरू छन्, त्यसलाई चाहिँ अब नियमन गर्ने, यसको नियमनकर्ता भनेको नेपाल सरकारै हो। हुनसक्छ स्थानीय तहदेखि नै चाहिँ कुन तहबाट चाहिँ यसलाई चाहिँ फेसिलिटेट गर्ने, अब स्थानीय सरकारले गर्ने हो कि अथवा के प्रदेश सरकार हो कि केन्द्र सरकारले हो, त्यो उहाँहरूको एकरूपता हुनु पर्यो। ट्याक्सेसनमा पनि अब चाहिँ स्थानीय सरकारको छुट्टै ट्याक्स छ, प्रदेश सरकारलाई तिर्नुपर्ने छुट्टै ट्याक्स, केन्द्रमा त्यो जम्मै गर्दाखेरि चाहिँ व्यापार गर्दै गर्दाखेरि चाहिँ एकद्वार प्रणाली भएको भए हामी चाहिँ ट्याक्सेसन अनलाइनै हामी चाहिँ तिर्न पाएको भएदेखि कति सहज हुन्छ। अहिले त टाइम is very valuable. त्यसले गर्दा चाहिँ त्यति जति पनि जटिल नियम नीति नियमहरू छ त्यसलाई चाहिँ फेसिलिटेट गरेर चाहिँ एकद्वार प्रणाली र चाहिँ विभिन्न तहगत रूपमा जानुपर्ने कुराहरूलाई चाहिँ यसलाई चाहिँ एकै तहबाट चाहिँ समाधान गर्ने कुराहरू गर्यो भनेदेखि चाहिँ नियमन नेपाल सरकारले नै गर्छ। हुन चाहिँ अब नयाँ सरकार पनि आएको छ, उहाँहरूले चाहिँ यस्तै किसिमका नीतिहरू पनि ल्याउँछन् होला, आशा छ। पहिला जति पनि जटिलताहरू आएको छन् त्यसलाई चाहिँ सहजीकरण हुन्छ जस्तो लाग्छ।
नेपालको वर्तमान आर्थिक अवस्थाले चाहिँ व्यवसायमा कस्तो असर पारिरहेको छ त?
यो अब फेरि पनि अब वर्तमान अवस्था भनेको एकदमै फ्लुइड छ। नेपालमा कोही पनि यो व्यापारीहरू चाहिँ म चाहिँ 10 लाख 20 लाख लगानी, सानो एमाउन्ट लगानी गर्नलाई पनि डराइरहेका छन्। किनभने चाहिँ स्टेबल गभर्मेन्ट छैन। जब चाहिँ सरकारले स्थायित्व पाउँदैन, लगानी गर्ने मान्छेहरू नै आउँदैनन्। अहिले पैसा नभएको होइन, पैसा छ, पैसा भए तापनि अब सरकारको स्टेबिलिटी भएन भनेदेखि एउटा सरकार आउँछ, अर्को सरकार आउँदा चाहिँ धेरै नियमनहरू फरक हुन आउँछ। त्यसले गर्दा चाहिँ लगानीको अब चाहिँ त्यो सेक्युरिटी के त, लगानी जब मैले लगानी गरेको म 10 वर्षमा म चाहिँ उठाउँछु भनेर चाहिँ व्यापारीहरू लगानी गर्छन्। आज लगानी गरेर म आजै कमाउँछु भन्ने चाहिँ हाम्रो सोच पनि होइन। धेरै लङ टर्म भिजन राखेर चाहिँ लगानी गर्छन् भने चाहिँ त्यो कन्टेक्समा चाहिँ इन्भेस्टमेन्ट सेक्युरिटीको प्रत्याभूति चाहिँ त्यो सुरक्षाको प्रत्याभूति चाहिँ नेपाल सरकारले चाहिँ दिनुपर्छ। त्यो नेपाल सरकार भन्दा चाहिँ स्टेबल गभर्मेन्ट हो। स्टेबल गभर्मेन्ट हुन चाहिँ दुई तिहाईको यो सरकार आएको छ, योभन्दा चाहिँ बढी स्टेबल गभर्मेन्ट त अब चाहिँ हामी अपेक्षा पनि नगरौँ। अहिलेको स्टेबल गभर्मेन्टले चाहिँ हामीलाई हेरेको छ, त्यस अनुसार चाहिँ भोलिको लगानीहरू चाहिँ नेपालमा चाहिँ आउनेछन्। किनभने चाहिँ प्रचुर सम्भावना भएको देश हो नेपाल। यहाँ चाहिँ यो ग्रिन इनर्जीको लागि चाहिँ अब चाहिँ वर्ल्डकै अब चाहिँ हाइएस्ट अब चाहिँ प्रड्युसर हो भनेदेखि टुरिज्मको लागि पनि हामी चाहिँ त्यति नै प्रचुर सम्भावना छ र त्यो सँगसँगै अरू विभिन्न नेपाल जस्तो चाहिँ सानो देश भए तापनि यस माउन्ट एभरेस्ट छ, हामीसँग बिलो सी लेभल पनि छ। हेर्नुहोस्, यहाँ चाहिँ बायोडाइभर्सिटी धेरै छ, 124 भन्दा धेरै भाषा भाषीका जनताहरू छन्। यहाँ कल्चरल डाइभर्सिटी, विभिन्न ठाउँको चाहिँ यो नेचुरल डाइभर्सिटी हुँदाखेरि यहाँ इन्भेस्टमेन्टको सम्भावनाहरू धेरै छन्। टुरिज्म, यो हाइड्रो पावर अनि लगायत अन्य ठाउँ स्थानमा चाहिँ लगानीको सम्भावनाहरू छन्। त स्टेबल गभर्मेन्ट हामीलाई चाहिँ चाहिएको छ। स्टेबल गभर्मेन्टले चाहिँ राम्रोसँग फेसिलिटेट गर्यो भने चाहिँ नेपालमा लगानी गर्ने मान्छेहरू पनि आउँछन्। र त्यो सँगसँगै चाहिँ अब नेपाल सरकारबाट चाहिँ फोरेन एफडिआई अब चाहिँ नेपालमा इन्भेस्टर, इन्टरनेसनल इन्भेस्टरहरूलाई इन्भेस्टमेन्ट गर्ने वातावरण पनि अब चाहिँ कसैले फेसिलिटेट गर्छ, त्यो पनि आवश्यक छ। किनभने चाहिँ नेपालीहरूले मात्र नेपालको इन्डस्ट्रीहरू चलाउनलाई चाहिँ पैसा नपुग्ला र चाहिँ त्यो फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा नेपालीमा चाहिँ इन्भेस्टरहरू कोही पनि इन्भेस्ट गर्न आउँदाखेरि मैले यहाँ चाहिँ 10 रुपियाँ लगानी गर्छु भनेदेखि म चाहिँ 10 वर्षमा चाहिँ मेरो यो 10 रुपियाँ होइन 10 रुपियाँ 20 रुपियाँ बनाएर मेरो देश लान्छु भन्यो भने अब नेपालमा इन्भेस्ट गरेर चाहिँ पैसा चाहिँ बाहिर लान पाउँदैन भनेदेखि कसले इन्भेस्ट गर्न आउँछ त, होइन? त्यो इन्भेस्टमेन्ट पोलिसिजहरू अब जति पनि अब ती कुराहरूलाई चाहिँ आधार बनाउँछन्।
नेपाल सरकारले चाहिँ यो निजी क्षेत्रमा चाहिँ के चाहिँ गर्दै हुन्थ्यो जस्तो लाग्छ हजुरहरूलाई?
नेपाल सरकारलाई अहिले जस्तै भनौँ न, पहिला पक्रिने अनि चाहिँ पक्रेपछि मात्र अनि चाहिँ के हो भनेर चाहिँ सोध्ने होइन कि पहिला चाहिँ सोध्नु पर्यो, कि कारण बुझ्नु पर्यो होइन। अब चाहिँ धरपकड नगरिकन त्रास फैलाएको छ। व्यापारी हुँदैमा चाहिँ नराम्रो काम गर्यो भन्दैमा चाहिँ पहिला एक चोर जस्तो पक्रिहाल्ने अनि चाहिँ केरकार गर्ने। पहिला चाहिँ विषयवस्तुलाई चाहिँ राम्रोसँग चाहिँ अध्ययन गर्नु पर्यो। साँच्चै त्यो व्यक्तिले चाहिँ नेपालको कानुनलाई चाहिँ उसले चाहिँ उल्लङ्घन गरेको छ भनेदेखि कानुनको दायरामा आउनुपर्छ, हाम्रो माग हो। अब त्यसलाई चाहिँ सुनेको भरमा अब चाहिँ हल्लाको भरमा त्यो फलानाले चाहिँ यो अलिकति नराम्रो गरेको छ भन्नासाथ गएर चाहिँ पक्रिने अनि चोर जस्तो पक्रेर चाहिँ जेलमा हाल्ने अनि केरकार गर्ने, त्यो उल्टो प्रक्रिया छ। त्यसलाई चाहिँ अब चाहिँ सम्बोधन चाहिँ हुनुपर्छ। कुनै पनि व्यक्तिले अब चाहिँ कुनै काम गर्दाखेरि चाहिँ आफ्नो गल्ती पनि गरे हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो निजी क्षेत्रलाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ नेपाल सरकारको पनि परिवर्तन हुनुपर्छ र चाहिँ विशेष गरी यो प्रहरी प्रशासन लगायत अब नेपाल सरकारबाट चाहिँ नियमन गरिने निकायहरूबाट चाहिँ यसमा चाहिँ एकदमै राम्रोसँग हेरिनुपर्छ। किनभने चाहिँ नेपालको अर्थतन्त्रमा झन्डै 70 देखि 80% चाहिँ बजेटमा चाहिँ कन्ट्रिब्युसन, आर्थिक इकोनोमिक कन्ट्रिब्युसन निजी क्षेत्रबाटै हुन्छ होइन। त्यस कारणले गर्दा चाहिँ निजी क्षेत्रलाई चाहिँ अब चाहिँ आर्थिक स्रोतको रूपमा चाहिँ देशले हेर्ने र गर्दै गर्दाखेरि चाहिँ सधैँ निजी क्षेत्रलाई नै यिनीहरूले चाहिँ सधैँ ठगेर मात्र खान्छन्, यिनीहरूले चाहिँ अलिकति के भन्छ अब अवैध रूपमा चाहिँ काम गर्छन् भन्ने दृष्टिकोण पनि हेर्नु भएन। होलान् एकाध होलान्, एकजनाले गल्ती गर्यो भने जम्मै व्यापारीहरू त चोर हुँदैन, एक दुईजनाले गर्लान्, तर त्यस कारण चाहिँ हेर्ने दृष्टिकोण चाहिँ फरक हुनु पर्यो। त्यो हेर्ने दृष्टिकोण फरक नभएसम्म चाहिँ त्यो मैले सुरुमा भने जस्तै नियमनकारी निकाय भनेको नेपाल सरकारी हो। हेर्ने दृष्टिकोण चाहिँ निजी क्षेत्रलाई हामीलाई चाहिँ राम्रोसँग चाहिँ नेपाल सरकारलाई हामीले फेसिलिटेट गरेका छौँ, तिमीहरू यो नियममा बसेर काम गऱ्यौँ भनेदेखि हामी तपाईँहरूलाई चाहिँ फेसिलिटेट गर्छौँ र चाहिँ त्यो गर्दै गर्दाखेरि चाहिँ सायद चाहिँ नेपाल सरकारले पनि अब निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण, निजी क्षेत्रले नेपाल सरकारले हेर्ने दृष्टिकोण, किन चाहिँ विन विन सिचुएसन हुन्छ नि। कुनै व्यापारीले म घाटा खाएर व्यापार गर्छु भने को आउँछ भने एक रुपियाँ सामान किनेर म एकै रुपियाँमा व्यापार गर्न थालेँ, म किन बस्ने त? उसले 10 पैसा होला 15 पैसा त नाफा त खान्छ नि त भने हो, 15 पैसाभन्दा चाहिँ बढी नाफा लिनु भएन, 15 पैसाभन्दा बढी अब त्यो नियमभन्दा चाहिँ नाग्यो भने कारवाही गर्नुहोस् न। नियममा बस्नेहरू अब चाहिँ धेरै छन् यस्ता कुराहरू जुन चाहिँ स्थानीय सरकारबाटै सुरु हुनुपर्ने नियमनकारी कुराहरू छन्, त्यो कुराहरूलाई चाहिँ सम्बोधन भयो भनेदेखि चाहिँ सायद चाहिँ हुनसक्छ। नेपालमा चाहिँ आर्थिक उन्नति सम्भव छ। निजी क्षेत्रमा ले नै अब चाहिँ नेपालको विकासमा चाहिँ नेपाल सरकारले नियमन राम्रो नीति नियम बनाएर चाहिँ फेसिलिटेट गर्ने हो। नेपाल सरकारले इन्डस्ट्री चलाउने होइन नि त, निजी क्षेत्रले चलाउने हो। तर निजी क्षेत्रलाई दिनुहोस्, हामी देश बनाइदिन सक्छौँ। तर चाहिँ त्यो नीति नियमहरू चाहिँ निजी क्षेत्रले अब चाहिँ काम गर्ने वातावरणमय हुनु पर्यो।
त्यसले गर्दाखेरि चाहिँ भोलि अहिले जति पनि युवाहरू विदेशमा गइरहेका छन् त्यसलाई चाहिँ रोक्न नेपालमा चाहिँ रोजगारको सम्भावना त निजी क्षेत्रमा सम्भावना ठुलो हो त नि। निजी क्षेत्रमा हामी चाहिँ रोजगारी दिन सक्छौँ, त्यो गर्ने फेसिलिटेसन भनेको नेपाल सरकारबाटै हुनसक्छ।
जस्तै अघि हजुरले भन्नुभएको जस्तै अहिले मान्छेसँग पैसा छ होइन, तर लगानी गर्न चाहिँ डराइराख्नु भएको छ।
यो पक्कै पनि लगानी किन अघि नै सुरुमै मैले भने जस्तै अब लगानी गर्दाखेरि security of the stable government, सरकार स्टेबल छ भनेदेखि सरकारले चाहिँ नियमनहरू चाहिँ ल्याएको जति नीति नियमहरू छ त्यो नीति नियमहरूले चाहिँ म चाहिँ मेरो लगानी म 5 वर्ष अथवा 10 वर्षमा चाहिँ उठाउन सक्छु भन्ने चाहिँ म ढुक्क भइसके पछाडि लगानी गर्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ जबसम्म त्यो सेन्स अफ सेक्युरिटी हाम्रो व्यापारीहरूमा हुँदैन, लगानी गर्न त किन लगानी गर्छु, म चाहिँ बरु थोरै पैसा आउने ब्याङ्कमै पैसा राख्छु भन्ने चाहिँ राखेका छन् र राख्दा राख्दै पनि अब मान्छेहरूले चाहिँ अझ चाहिँ आशावादी छन्, किनभने चाहिँ त्यो पैसा राखेर त केही हुनेवाला छैन। लगानी नै गर्ने हो। लगानी गर्ने चाहिँ मैत्री वातावरणमा चाहिँ नेपाल सरकारबाट चाहिँ अर्को एउटा म के पनि भन्न चाहन्छु भने नेपालमा चाहिँ लगानी गर्न चाहिँ गाह्रो कारण एउटा पनि छ। अब इन्डस्ट्रियल सेक्टरमा जाने हो भनेदेखि एउटा इन्डस्ट्री खोल्नलाई कि डेडिकेटेड इन्डस्ट्रियल जोन नेपाल सरकारले चाहिँ बनाइदिनु पर्यो, जहाँ गएर चाहिँ कुनै पनि अब चाहिँ व्यापारीले चाहिँ लगानी गर्नलाई चाहिँ जग्गामा लगानी बढी जान्छ। तपाईँको एउटा अब चाहिँ इन्डस्ट्री खोल्नलाई तपाईँको 10 रोप्ने जग्गा चाहिन्छ भनेदेखि काठमाडौँ 10 रोप्ने जग्गा किनेर इन्डस्ट्री खोल्न सकिन्छ। 10 रोप्ने जग्गा किन्नलाई त्यो इन्डस्ट्रीमा कति पैसा चाहिन्छ ल। काठमाडौँ बाहेक अरू बाहिरी जिल्लाहरूमा जाँदाखेरि पनि जग्गाको भाउ नै धेरै महँगो छ। जग्गा भनेको इन्भेस्टमेन्ट छैन, त्यसमा बनिने इन्फ्रास्ट्रक्चरबाट आउने उत्पादनबाट चाहिँ देश सञ्चालन हुने हो। यहाँ चाहिँ नेपालमा भएको जति पनि जग्गाहरू छ नेपाल सरकारकै जग्गा हो होइन। त्यसले गर्दाखेरि चाहिँ नेपाल सरकारले चाहिँ नेपालमा इन्डस्ट्री खोल्छु ल हामी लगानी गर्छौँ भन्नेहरूलाई चाहिँ एटलिस्ट इन्डस्ट्रियल जोनहरू बनाइदियोस्, जहाँ चाहिँ व्यापारीहरूले चाहिँ त्यो जग्गा चाहिँ 20 वर्ष 30 वर्षको लागि चाहिँ सुलभ मूल्यमा चाहिँ त्यसलाई लिजमा पाओस्। अथवा हुनसक्छ विदेशमा त तपाईँ नेपाल हाम्रो देशमा लगानी गर्न आओस्, हामी चाहिँ स्थान चाहिँ निःशुल्क दिन्छु भन्छ, हामी दिन सक्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ ठुल्ठुला इन्डस्ट्रीहरू किन आइरहेको छैन, जग्गामा कसले धेरै लगानी गर्छ अरे मेरो इन्डस्ट्रीमा चाहिँ 10 करोड लगानी गर्ने, जग्गा किन्नलाई चाहिँ 20 करोड लाग्दो रहेछ, को आउँछ? त्यस कारणले गर्दा चाहिँ त्यो नेपाल सरकारबाट चाहिँ सुनिश्चितता भयो भनेदेखि चाहिँ यहाँ लगानी गर्ने मान्छेहरू नभएका होइनन्, छन्। किनभने चाहिँ अब अहिले भनौँ न सिमेन्टमा पनि हामी आत्मनिर्भर भएकै हौँ होइन। भएको भए नेपाल सरकारबाट सञ्चालित सिमेन्ट फ्याक्ट्रीहरू किन बन्द भइरहेछ? निजी क्षेत्रबाट सञ्चालित सिमेन्ट फ्याक्ट्री अहिले पनि सञ्चालनमा छ नि त। त्यसले गर्दाखेरि चाहिँ नेपाल सरकारले नियमन गर्ने हो, निजी क्षेत्रले चाहिँ यहाँको इन्डस्ट्रीहरू चलाउने हो भनेदेखि त्यो फेसिलिटेसनको जिम्मा चाहिँ नेपाल सरकारले चाहिँ निजी क्षेत्रलाई गरिदियो भनेदेखि सायद चाहिँ नेपालमा चाहिँ इन्डस्ट्रियल रेभोल्युसन चाहिँ नहोला भन्न सकिँदैन। त्यो फेसिलिटेसनको भनौँ न आत्मसात चाहिँ नेपाल सरकारबाट चाहिँ हुनु पर्यो। त्यो पोलिसीबाट चाहिँ फेसिलिट गरेर चाहिँ ल निजी क्षेत्रहरू तिमीहरू चाहिँ काम गर, हामी चाहिँ तपाईँहरूलाई चाहिँ कुनै पनि नीति नियमबाट चाहिँ दुःख दिँदैनौँ भन्ने चाहिँ इन्स्योर भने नेपाली मान्छेहरू विदेशी लगानीकर्ताहरू पनि नेपालमा आउँछन्। त्यस कारणले गर्दा चाहिँ सम्भावना नभएका होइनन्। तर यो अहिलेको सरकारमा हामी आशावादी पनि छौँ, उहाँहरूले चाहिँ यो कुराहरू बुझ्नु भएको छ होला। र चाहिँ यो सरकार होइन, यो यसलाई चाहिँ नीतिगत रूपमा चाहिँ नियमन गरेर लग्यो भनेपछि समय सापेक्ष अब चाहिँ रेमिटेन्समुखी देश कति वर्षसम्म बन्ला र भनेपछि अब चाहिँ त्यसलाई चाहिँ अब हामी ट्रान्सफर्मै गर्ने हो भनेदेखि भएका पुराना इन्डस्ट्रीहरूलाई चाहिँ रिभाइभ गर्नु पर्यो। नेपाल सरकारले सक्दैन भनेदेखि निजी क्षेत्रलाई दिनु पर्यो। र चाहिँ सम्भाव्य अरू इन्डस्ट्रियल अब चाहिँ एग्रिकल्चरको हिसाबमा पनि यहाँ चाहिँ प्रचुर सम्भावना नभएका होइनन्, धेरै छन्। नेपाल जस्तो देशमा चाहिँ काठमाडौँ उपत्यकामा हेर्नुभयो भनेदेखि तपाईँ केही उत्पादन हुँदैन, धेरै उत्पादन हुने ठाउँ हो। पेरिफेरलमा चाहिँ कफी छ तपाईँको, यहाँ चाहिँ चियाहरू छ होइन, धेरै यो हर्बल प्रडक्टहरू छन्। त्यसलाई चाहिँ इन्डस्ट्रियल स्केलमा चाहिँ गर्ने हो भनेदेखि त्यो सम्भावना धेरै छ। त्यसमा चाहिँ फेसिलिटेसनहरू गर्नलाई चाहिँ नियमनकारी निकायबाट चाहिँ राम्रोसँग गऱ्यो भनेदेखि निजी क्षेत्रले चाहिँ लगानी गर्न चाहिँ उत्सुक पनि छन्, लालायित पनि छ। र चाहिँ अहिलेको अवस्था भनेको वेट एन्ड सी पनि हो हाम्रो।
अहिले त धेरै व्यवसायहरू बन्द हुने अवस्थामा नै पुगेको छ नि त, यसको जिम्मेवारी को हो जस्तो लाग्छ?
यसमा दुईवटा कुरा छ। फेरि यो it's all interlink के तपाईँको कुनै अब चाहिँ व्यापार व्यवसाय गर्नलाई त्यसमा चाहिँ म्यान पावर चाहिन्छ। म्यान पावर कहाँबाट आउँछ? देशकै अब चाहिँ हाम्रा चाहिँ युवा जमातै हुन्छ अथवा चाहिँ स्किल र अनस्किल म्यान पावरहरू छन्। र स्किल र अनस्किल म्यान पावरको दिमागमा के छ भन्दाखेरि नेपालमा बसेर पैसा कमाउन सकिँदैन, नेपालको झन्झटिलो प्रक्रियामा मलाई चाहिँ ध्वाक्क दिक्क लगाइसकेका छन्, यहाँ पढेर यहाँ चाहिँ केही हुनेवाला छैन भने चाहिँ विदेशमा जाने, कि त चाहिँ मिडल इस्ट गयो, कि त अब चाहिँ साउथ इस्ट एसिया गयो, कि त चाहिँ डेभलप कन्ट्रिज अमेरिका अस्ट्रेलिया ठाउँहरू गयो। भनेपछि ब्रेन ड्रेन भएको कारणले गर्दाखेरि पनि यहाँ चाहिँ फ्याक्ट्रिजहरू सञ्चालन गर्दाखेरि सानो मझौला खालको फ्याक्ट्रीहरू चलाउँदाखेरि पनि म्यान पावरको धेरै नै अभाव छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो म्यान पावर अब रोक्ने प्रक्रिया भनेको व्यक्तिले सक्दैन, निजी क्षेत्रले सक्दैन। त्यो नेपाल सरकारबाट नै अघि नै भने जस्तै ती युवा वर्गहरूलाई चाहिँ आकर्षण हुने खालको इन्टरभेन्सनहरू नेपाल सरकारबाट हुनु पर्यो। उहाँहरूलाई कसरी रोक्ने त भनेपछि अघि नै मैले भने जस्तै अब स्टार्टअपको अब चाहिँ सर्टेन ट्याक्स फ्री होलिडेज गरेर चाहिँ स्टार्टअपमा चाहिँ इन्भेस्टमेन्ट गरिदियोस्। स्टार्टअपमा चाहिँ अब धेरै नै अहिले पहिला जस्तो चाहिँ बालबालिकाहरू साना भाइ बहिनीहरू स्कुल नजाने नपढ्ने भनेको छैन। अलि जो पनि अब चाहिँ कुनै गाउँ गाउँमा गयो भने पढे लेखेकै हुन्छन्, पढेर चाहिँ केही न केही कुन सर्टेन लेभलसम्म पुगिसके पछाडि म चाहिँ एजुकेसनसँग रिलेटेड गरेर चाहिँ कामै गर्छु भन्दै गर्दाखेरि उहाँहरूलाई अब भोलि नेपालमा चाहिँ मेरो क्यारियर सम्भव छ, म नेपालमा चाहिँ व्यवसाय गर्न सक्छु, म पढेर केही काम गर्न सक्छु, सम्भावना हुने बनाउनुलाई चाहिँ नेपाल सरकारको जिम्मेवारी हो नि त नि। त्यस कारणले गर्दा चाहिँ स्टार्टअपमा हुनसक्छ, अब इन्क्युबेसन सेन्टरहरू खोलिदिनु पऱ्यो होइन, जसले गर्दाखेरि चाहिँ त्यो इकोसिस्टम इस्टाब्लिस गरिदिनु पऱ्यो कि। स्कुलिङदेखि लिएर चाहिँ हाम्रो शिक्षा नीति के छ भनेदेखि पढेर गएपछि भोलि जागिर खाने होइन, म भोकेसनल ट्रेनिङ पनि एजुकेसन, भोकेसनल एजुकेसन पनि हुनु पऱ्यो नि त। जम्मै व्यक्तिहरू त भोलि आएर त डक्टर इन्जिनियर हुँदैन नि त, कोही वकिल र चाहिँ अझै म्यानेजमेन्टका स्टुडेन्ट हुँदैनन् भनेदेखि सिपको लागि पनि यहाँ स्कुलिङहरू खोइ त। हाम्रो एजुकेसन सिस्टममा के छ भन्दा 1 देखि 10 कक्षासम्म पढ्ने, भोलि आएर एसईई दिने, पछि मात्र अनि चाहिँ म चाहिँ जागिर खान सकेन भने चाहिँ ट्रेनिङमा जाने। त्यो स्कुलिङ बच्चा स्कुलबाटै हुनु पऱ्यो क्या त्यो भोकेसनल ट्रेनिङहरू, अथवा चाहिँ 8 कक्षा, अब विदेशमा 8 कक्षा पछाडि तिमी चाहिँ टेक्निकल लाइनमा जाने हो कि अथवा चाहिँ तिमी एजुकेसनलाई कन्टिन्यू गर्ने भने चाहिँ त्यो एजुकेसनलाई इन्टिग्रेट गरिदिनु पऱ्यो। त्यो गरिसके पछाडि भोलि आएर चाहिँ यस्तो जमातहरू चाहिँ युवावर्गहरू उत्पादन हुन्छ जसले चाहिँ यहाँ चाहिँ सम्भावनाका कुराहरूलाई उहाँहरूले चाहिँ सिर्जना गर्नुहुन्छ। किनभने चाहिँ अब चाहिँ अहिलेको स्टार्टअपमा चाहिँ इनोभेटिभ आइडिया, नवीनतम विचारका कुराहरू IT र एआईले गर्दाखेरि चाहिँ धेरै सम्भावना, नेपालमै बसेर चाहिँ अरबौँ करोडौँ कमाएका युवाहरू पनि छन्, तिनीहरूलाई चाहिँ अब चाहिँ फेसिलिटेट गर्ने सम्भावना भयो भनेदेखि त्यस पछाडि निजी क्षेत्रहरू अहिले पनि लगानी गर्न किन डराउँछन् भन्दाखेरि वर्कफोर्सै छैन त। म इन्डस्ट्री चलाउँछु, त्यो स्किल म्यान पावर म कहाँ खोज्न जाने त म, होइन? बजारमा हेर्नु गयो भनेदेखि चाहिँ छैन भने त्यो पनि एउटा चाहिँ ठुलो ल्याकिङ भएको छ। त्यसले गर्दा चाहिँ यो होल इकोसिस्टम इस्टाब्लिस गर्ने जिम्मेवारी चाहिँ नेपाल सरकारबाट मात्रै हुन्छ। निजी क्षेत्रले चाहिँ उत्पादन गर्छन्, उत्पादन गरिसकेपछि फर इक्जाम्पल मै भन्छु न, मैले चाहिँ सानो अब चाहिँ क्याफे चलाइरहेको छु भनेदेखि उदाहरणको लागि त्यहाँ चाहिँ अब चाहिँ बरिस्ता हुन्छ, बारटेन्डरिङ हुन्छ, कुक हुन्छ, वेटर हुन्छ, स्किलफुल हुन्छ। त्यो अहिले त यो नेपालमा भएका जति पनि रेस्टुरेन्टहरू, क्याफेहरू छन् त्यो चाहिँ विदेशमा स्किल म्यान पावर जन्माउने एउटा चाहिँ ट्रेनिङ सेन्टर भएको छ क्या। काम गर्न आउँछन्, अलिकति सिकिसकेपछि कोही चाहिँ कोरिया जान्छन्, कोही चाहिँ कता चाहिँ तिर गइसकेका हुन्छन्, स्टेबल को पनि छैन भनेपछि अनि जम्मै माइन्डसेटै विदेश जाने विदेश जाने विदेश जाने भनेपछि इन्भेस्टरहरूले चाहिँ म स्किल म्यान पावर छैन र चाहिँ पैसा दिए पनि यहाँ नेपालमा बस्दैनन् भन्दाखेरि त्यो सेक्युरिटीको कारण उसको स्यालेरी मात्र होइन कि विभिन्न फ्याक्टरहरू छन्। मलाई केही पऱ्यो भनेदेखि चाहिँ बिरामी भयो भने चाहिँ यहाँ त सुविधा छैन भनेपछि त्यो त्यहाँ चाहिँ म चाहिँ अझ मेरो बालबच्चालाई चाहिँ अझ राम्रोसँग पढाउँछु भने चाहिँ उसको स्यालेरी पुग्दैन भनेपछि चाहिँ इकोनोमिक डेस्पेरिटीमा चाहिँ यो अलिकति जुन खाडल छ नि त्यो खाडल पुर्नलाई चाहिँ नेपाल सरकारले त्यो पुरिसके पछाडि मात्र भोलि आएर चाहिँ यहाँ लगानीको सम्भावनालाई चाहिँ निजी क्षेत्रले हुनसक्छ। निजी क्षेत्रले पनि त्यसलाई आफ्नो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको हिसाबमा तपाईँहरू पनि अब चाहिँ यसमा कन्ट्रिब्युट गरिदिनुहोस् भनेर चाहिँ गरेकै छ। त्यो गर्ने चाहिँ बाटो चाहिँ नेपाल सरकारबाटै गर्न सकिन्छ। निजी क्षेत्रले पनि तपाईँहरूले चाहिँ आफ्नो इन्डस्ट्रीमा तपाईँको केन्द्रमा चाहिँ एटलिस्ट भोकेसनल ट्रेनिङको लागि चाहिँ ट्रेनिङ सेन्टरलाई चाहिँ ट्रेनिङ दिनुपर्छ भन्ने गर्छ नि त। त्यो इन्भाइरोमेन्ट र इकोसिस्टम र त्यो प्रोसेस इस्टाब्लिसमेन्ट चाहिँ नेपाल सरकारको जिम्मेवारी हो। त्यो भयो भनेदेखि चाहिँ मात्र सम्भव छ। किनभने चाहिँ निजी क्षेत्रले चाहिँ वर्कफोर्सहरू तयार गरेर विदेश जान्छ भन्दै किन गर्छ त? गर्दैन नि त। अब दुई पैसा लगानी गरेर दुई पैसा नाफा कमाउँ भन्ने चाहिँ मान्छेले हुँदै गर्दाखेरि नेपाल सरकारकै जिम्मेवारीभित्र पर्छन्। त्यसले गर्दा चाहिँ भोकेसनल ट्रेनिङ सेन्टरलाई चाहिँ अझ मोर चाहिँ शिक्षासँग जोडेर चाहिँ अगाडि बढाउन सकेको खण्डमा चाहिँ भोलि आउने चाहिँ यो जुन वर्कफोर्सहरू युवाहरू पनि चाहिँ कन्फ्युजनमा चाहिँ हुँदैन। पढ्यो पढ्यो राम्रो पढाइ भएन भनेदेखि म के गर्ने भनेपछि अनि चाहिँ अनस्किल म्यान पावर भयो नि त। भोकेसनल ट्रेनिङबाट चाहिँ सुरुमै उहाँ भोकेसनल ट्रेनिङमा त स्किल म्यान पावरको चाहिँ एउटा वर्कफोर्स त तयार हुन्छ नि त। त्यसको लागि चाहिँ सायद निजी क्षेत्रले पनि आशा गरेको छ। नेपाल सरकारबाट चाहिँ सिटिभिटीहरू छन्, तर चाहिँ उहाँहरूको पहुँच चाहिँ सिटीभित्रको आफ्नो नेटवर्कमा होइन, हाम्रो शिक्षामा त्यसलाई चाहिँ इन्टिग्रेसन चाहिँ हुनु पऱ्यो। त्यस पछाडि मात्र चाहिँ तपाईँले भने जस्तै अब चाहिँ यो सम्भावनाहरूमा चाहिँ फेसिलिटेट हुन्छ जस्तो लाग्छ।
अहिले मेनली त युवाहरूको जुन सोच छ, यहाँ नेपालमा बस्यो भने केही हुँदैन, जाने विदेशमा हो भन्ने जुन सोच छ नि अहिले प्रायः सबै युवाहरूको, त्यो सोच चाहिँ सुरुमा रोक्न पर्यो।
त्यो सोचलाई रोक्ने वातावरण चाहिँ स्कुलिङै गर्नु पऱ्यो क्या। अहिलेको इन्भाइरोमेन्ट के छ भनेदेखि वर्षमा त्यत्रो नर्स, डक्टर, इन्जिनियरहरू उत्पादन हुन्छन्। नेपाल फेरि चाहिँ ती डक्टर इन्जिनियरहरू कहाँ गए त भने स्किल म्यान पावरहरू कहाँ गइरहेको छन् त होइन? जति उत्पादन हुन्छन् त्यो उत्पादन भएका चाहिँ स्किल म्यान पावरहरू टेक्निकली नेपालमा छैनन् त। भनेपछि यहाँ अब पढाइ नै के छ भनेदेखि अब एउटा चाहिँ म्यान्डेटरी अब चाहिँ नेपालमा बसेर चाहिँ मेरो मानव एउटा चाहिँ प्रपर एमबिबिएस र चाहिँ एमडी गरेर चाहिँ डक्टर बनिसके पछाडि उसले चाहिँ 1-1.5 करोड खर्च गरिसकेको हुन्छ उसको प्यारेन्ट्सहरूले भनौँ नेपालको कन्टेक्समा भने चाहिँ उसको डेफिनेटली एक्सपेक्टेसन त म यो ल मेरो आमाबाले गरेको लगानी त म त एटलिस्ट उठाउन सक्ने सम्भावना चाहिँ हुनु पऱ्यो भन्ने चाहिँ मान्छेमा हुन्छ नि, त्यो हुन्छ स्वाभाविक रूपमा हुन्छ भनेदेखि। अनि नेपालमा त्यो सम्भावना नदेखेपछि विदेशी नै हो कि त अब त्यसलाई चाहिँ शिक्षामा चाहिँ सहजीकरण निःशुल्क गरिदिनु पऱ्यो अथवा चाहिँ त्यो फेसिलिट गरेकै अब चाहिँ नेपाल सरकारबाट चाहिँ फेसिलिट स्कलरसिप पाएका विद्यार्थीहरू पनि नेपालमा छैनन्। त्यस कारणले गर्दाखेरि चाहिँ ब्रेन ड्रेनहरू चाहिँ नभएका होइनन्, भइरहेछन्। त्यसको लागि अब हामी ललितपुर उद्योग वाणिज्य सङ्घले चाहिँ के गरेको छौँ, हामी अब त्यो ललितपुर विशेषलाई ध्यानमा केन्द्रीकृत गर्ने हो भनेदेखि जस्तै ललितपुर वर्ल्ड क्राफ्ट काउन्सिलबाट मान्यता प्राप्त क्राफ्ट सिटीको रूपमा घोषणा भएको छ, सङ्गीतको सहर भन्छ र चाहिँ नेपालकै हस्तकला जन्य सामानको झन् झन्डै 80-90% हस्तकलाको सामानहरू ललितपुर उत्पादन हुन्छ, जहाँ चाहिँ अर्नीको जन्मे र अर्नीको जस्ता अहिले युवाहरू ललितपुरमा धेरै छन्। घर घरमा चाहिँ यहाँ सानो कारखाना छन्, हस्तकला जाने सामानहरू उत्पादन हुन्छ, विभिन्न किसिमका अरू यो इन्डस्ट्रियल एक्टिभिटिजहरू हुन्छ, यो ओपन म्युजियमको रूपमा छ। तर चाहिँ अहिले आएर चाहिँ मेरो भन्दा चाहिँ नेक्स्ट अब अपकमिङ जेनेरेसनहरूमा छ, तर चाहिँ जस्तै जेनजी उमेरका भाइ बहिनीहरूमा चाहिँ खै मेरो छोराले अब यो काम गर्छ कि गर्दैनन् थाहा छैन, किनभने चाहिँ त्यो हस्तान्तरणको यो ग्याप छ नि, त्यो ग्याप चाहिँ ठुलो खाडलको रूपमा चाहिँ आएको छ। किनभनेदेखि पौराणिक ढङ्गबाट चाहिँ जुन व्यापार व्यवसायहरू गर्दै गर्दाखेरि चाहिँ अबको समय सापेक्ष परिमार्जित हुन नसकेको कारण के हो भनेदेखि ललितपुरै अथवा चाहिँ यो विशेष गरी यसलाई चाहिँ अन्यथा नलियोस्, यो काठमाडौँ उपत्यकामा चाहिँ यहाँका रैथानावासीहरूले चाहिँ यो आफ्नो व्यवसायलाई चाहिँ धर्म संस्कृतिसँग चाहिँ एकदम नजिकबाट चाहिँ जोडिएको छ। कल्चर एन्ड कमर्स भन्छु म होइन, उद्योग वाणिज्य सङ्घलाई कल्चर एन्ड कमर्सलाई चाहिँ यस एउटा सिक्काको दुई पार्ट हो। धर्म संस्कृति संस्कार छ भनेदेखि व्यापार हुन्छ। किनभने चाहिँ तपाईँ कुनै ठाउँमा ललितपुर मङ्गल बजार जानुभयो भनेदेखि पुरानो धरोहर छ, त्यहाँ गइसके पछाडि तपाईँको धरोहरहरूमा त त्यत्तिकै ठड्याएका छैनन्। त्यहाँ चाहिँ सांस्कृतिक क्रियाकलापहरू हुन्छ, चाडबाड हुन्छ त्यहाँ।
त्यो भइसके पछाडि त्यो जम्मै चाडबाडहरू, धर्म संस्कृतिहरू, जात्राहरू, पर्वहरू हुँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ मान्छे भिड हुने एउटा चाहिँ स्थान पनि हो। जात्रा पर्वहरू वर्षैनी यो सर्टेन टाइम लाइनमा गर्दाखेरि चाहिँ त्यो जात्रा मनाउँदाखेरि तपाईँले नर्मल दाल भात खाएको भन्दा अलिक फरक ढङ्गले खानु पर्यो। लुगा लवाईहरू जात्रामा लाउने खर्चहरू छ नि त, त्यो खर्चहरू गर्नु पर्यो नि। त्यो खर्चहरू गर्दाखेरि के हुन्छ, व्यापारीले आफ्नो सामान बेच्छन्। भनेपछि त्यो इकोसिस्टमलाई चाहिँ हाम्रा पुर्खाहरूले चाहिँ कल्चर र कमर्सलाई चाहिँ यसरी जोडिएका छन् कि अनि धर्म संस्कृतिलाई किन बचाउनु पर्छ भने आफ्नो व्यापार बचाउनलाई चाहिँ धर्म संस्कृति पनि जोगाउनु पर्यो भने त्यो विन विन सिचुएसनबाट चाहिँ यो बनाएको छ। तर अहिले समय अब अहिलेको मोडर्न समयमा आएर चाहिँ ए जात्रा सात्रा के काम चाहिँ बेकारमा खर्च मात्र हुन्छ भन्ने चाहिँ अहिलेको युवाको सोच पनि हो होइन। जस्तै भन्न पनि गरिन्छ नेवार बिग्रियो भोजले, नेवार कहाँ भोजले बिग्रियो हो, नेवारले चाहिँ भोज गरेर आफ्नो कमाइ गरिरहेछ भनेपछि यो आफ्नो के भन्छ यो इकोनोमिक इकोसिस्टमलाई चाहिँ सुचारू रूपमा गर्नलाई चाहिँ यो जात्रा भोजहरू गरिराख्दाखेरि आफ्नो इकोनोमिक एक्टिभिटिज भइरहेछ नि त। हुँदा हुँदा ललितपुरीहरूले यतिसम्म गरे कि संसारको सबैभन्दा लामो जात्रा मच्छिन्द्रनाथको जात्रा पनि चलाए। विभिन्न टोलहरूमा जाँदाखेरि त्यो टोलहरूमा चाहिँ मेरो ठाउँमा मात्रै इकोनोमिक एक्टिभिटिज भएर भएन, त्यो अर्को टोलमा जाँदाखेरि त्यहाँ त्यो सराउन्डिङको त्यो पसल व्यापारीहरूको व्यापार भयो नि त नि। भनेपछि त्यहाँ मान्छेहरू जान्छन्, इकोनोमिक एक्टिभिटिजहरू हुन्छन्। त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ अहिले ललितपुर उद्यान सङ्घले धर्म संस्कृति मठ मन्दिरहरू जोगाउनुपर्छ। त्यसले चाहिँ भोलि आएर कालान्तरमा चाहिँ यसले चाहिँ अर्थतन्त्रमा नै यसले चाहिँ टेवा पुर्याउँछ। हाम्रा पुर्खाहरूले बनाएका त्यो धरोहरलाई अब हामीले चाहिँ त्यो प्रडक्टलाई चाहिँ सेल गर्न जानु पर्यो। मङ्गल बजारमा आउँछ भनेदेखि मङ्गल बजारमा किन आउँछन्? तपाईँ हामीलाई हेर्न आउँदैन नि त। हामी नेपालीहरू कस्तो छ भनेर अनुहार हेर्न आउने त होइन। हाम्रा पुर्खाले बनाएको त्यो धरोहर हेर्न आउँदाखेरि त्यो धरोहरलाई देखाएर हामी पैसा कमाइरहेछौँ। That is our culture and it is commerce is integrated होइन। त्यो पाटोलाई अहिलेको युवा वर्गहरूलाई चाहिँ कसरी कनेक्ट गर्ने भनेपछि अहिले एआईको जमाना छ भनेदेखि एआई र यो जुन चाहिँ यो इ कमर्स डिजिटल मार्केटिङहरू त्यो युवाहरूलाई चाहिँ यो एसेन्सलाई चाहिँ हामीले चाहिँ जोडिनु पऱ्यो कि कसरी जोड्ने। त्यसले गर्दाखेरि चाहिँ भोलि हाम्रो कल्चर एन्ड कमर्स 1000 वर्ष अगाडि हाम्रो पुर्खाहरूले सोचेको छ भनेदेखि अहिलेको युवाहरूलाई अहिलेको नयाँ पुस्ताहरूलाई चाहिँ हामीले जोड्न सक्नु पऱ्यो। त्यो जोडेको खण्डमा चाहिँ सायद हाम्रो चाहिँ इकोनोमिक एक्टिभिटिजहरूलाई चाहिँ चलायमान हुँदै गर्छ। त्यसलाई अब इन्डस्ट्रियल स्केलमा कसरी लाने त होइन। वेलनेसको अब चाहिँ टुरिज्म हुनसक्छ। अब मङ्गल बजारमा चाहिँ अब चाहियो भनेदेखि स्थानीय सरकारले चाहिँ एभ्री स्याटरडे चाहिँ लाइट सोहरू गर्न सकिन्छ होइन। विभिन्न एक्टिभिटिजहरू गरिदिनु पर्यो सो that त्यो एरियामा चाहिँ मान्छेहरू आउँछन्, जहाँ चाहिँ युवाहरूलाई चाहिँ आकर्षण हुने, युवाहरू चाहिँ इङ्गेज हुने चाहिँ इकोनोमिक एक्टिभिटिजहरू चाहिँ स्थानीय स्तरमा हुनु पर्यो। स्थानीय स्तरमा सकेन भनेदेखि चाहिँ उद्योग वाणिज्य जस्तो निजी क्षेत्रहरूलाई चाहिँ जिम्मा दिनु पऱ्यो क्या। सो त्यसले गर्दाखेरि चाहिँ यहाँको विभिन्न चाहिँ धर्म संस्कृति संस्कारसँग आबद्ध चाहिँ जुन सांस्कृतिक धरोहर छ त्यसलाई चाहिँ रिलेटेड गरेर चाहिँ हाम्रो युवा पुस्ताहरूलाई तिमीहरूले यही कुराहरूबाट चाहिँ आफ्नो क्यारियर बनाउन सकिन्छ भन्ने कुराहरूलाई चाहिँ हामीले चाहिँ बुझाउन सक्यो भनेदेखि अझ पनि आर्थिक उन्नतिको बाटोहरू चाहिँ प्रचुर मात्रामा चाहिँ सम्भावनाहरू छ। किनभने चाहिँ यो सानो ठाउँ छ काठमाडौँ उपत्यका, नेपाल पनि धेरै सानो देश छ, इन्डिया र चाइनाको अगाडि त कुन ठुलो हो र, सानै देश हो। त्यसले गर्दा चाहिँ सम्भावना नभएको होइन। हामीलाई थाहा छ है, हाम्रै युगमा छिमेकी राष्ट्रहरू वर्ल्डको चाहिँ अब चाहिँ ठिकठिकै अब इकोनोमी भएको देश हुँदै गर्दाखेरि अहिलेको वर्ल्डको थर्ड र फोर्थ, सेकेन्ड र थर्ड लार्जेस्ट इकोनोमी भइसकेको छ भनेदेखि अब यहाँ त्यो देशहरू किन त्यहाँसम्म पुगे भनेदेखि उहाँहरूले चाहिँ के थाहा पायो भनेदेखि चाहिँ अब देश विकास गर्नु छ भनेदेखि युवा पुस्तामा चाहिँ हामी चाहिँ लगानी गर्नै पर्छ। ल नयाँ पुस्तामा चाहिँ लगानी गरिसके पछाडि अहिले त अब चाहिँ तपाईँ अमेरिकामा उत्पादन भएको कुराहरू अहिलेको एक घन्टामा नेपालका युवाहरूले पनि थाहा पाउने अवस्थामा हामी अमेरिकै जानुपर्छ भन्ने छैन। यहाँ नेपालमा पनि त्यो इन्फ्रास्ट्रक्चरहरू फेसिलिटेट गर्न सकेको खण्डमा चाहिँ त्यो युवाहरू नेपालमा बस्छन्। त्यो बसाउने वातावरण चाहिँ नेपाल सरकारबाट चाहिँ फेसिलिटेट हुनसक्छ, त्यसलाई चाहिँ निजी क्षेत्रहरूले लगानी गर्न सक्छ र चाहिँ त्यो वातावरण बनाउने क्रममा चाहिँ यो हुनसक्छ, कल्चर एन्ड कमर्स एउटा कम्पोनेन्ट हुनसक्छ भनेदेखि अरू चाहिँ अब चाहिँ एक्सपोजर भिजिटहरू नेपाल सरकारबाट गरिने कुरा, छिमेकी राष्ट्रहरूले गरेका चाहिँ इन्भेस्टमेन्टका कुराहरू उहाँ कुन मोडालिटीबाट चाहिँ देशलाई चाहिँ उहाँले चाहिँ इकोनोमिक ट्रान्सफर्मेसन गरे त, त्यो पाटोहरू चाहिँ उहाँहरूले चाहिँ नेपालमा चाहिँ त्यो मोडलको रूपमा चाहिँ ल्याउन सकिन्छ। त्यसलाई चाहिँ एक्सपेरिमेन्टको रूपमा अहिलेको यो नयाँ सरकारबाट चाहिँ गरिन्छ जस्तो पनि लाग्छ होइन। गरेको खण्डमा चाहिँ आर्थिक उन्नति चाहिँ एकदमै सम्भावना छ। किनभने चाहिँ अब यहाँ धेरै व्यापार व्यवसायहरू पनि आशावादी छ, युवाहरू पनि आशावादी छन्। त सकेसम्म चाहिँ सेकेन्ड क्लास सिटिजन हुन चाहिँ विदेशमा किन जान्छन्? हामी फर्स्ट क्लास सिटिजन नेपाल सरकारले नै हामीलाई चाहिँ फेसिलिटेट गरेको खण्डमा चाहिँ निजी क्षेत्र त तत्परै छ। त्यसमा चाहिँ अब एउटा चाहिँ भनौँ न विन विन सिचुएसन मात्र एउटा चाहिँ उत्पादन भयो भनेदेखि सायद चाहिँ सम्भावना चाहिँ प्रचुर छ। अब एक्जिस्टिङ इन्डस्ट्रीहरूलाई चाहिँ अझ चाहिँ कसरी सेभ गर्ने, नयाँ इन्डस्ट्रीहरू इस्ट्याब्लिस गर्नुपर्ने आवश्यक छैन अहिलेको सन्दर्भमा। भएको इन्फ्रास्ट्रक्चर, बिजनेसेसहरू, बिजनेस हाउसेसहरू र चाहिँ लगानी गर्नेहरूलाई मात्र यो चाहिँ राम्रोसँग चाहिँ फनल र च्यानलाइज र चाहिँ फेसिलिटेट गरे मात्र अब नेपालमा चाहिँ सम्भावना छ है भन्ने चाहिँ त्यो भावना मात्र क्रिएट गरिदिन सक्यो भनेदेखि लगानी गर्ने मान्छेहरू चाहिँ ए म लगानी गर्न तयार छु भन्ने आउँछन्। र बिस्तारै त्यो पोलिसी फेसिलिटेसनहरू हामी पनि अब चाहिँ नेपाल सरकारसँग चाहिँ नजिकबाट चाहिँ पर्यवेक्षणहरू गर्छौँ, सम्भावना चाहिँ छ।
अघि हजुरले भन्नुभएको जस्तै यो ललितपुरमा चाहिँ अब हाम्रो परम्परा सांस्कृतिक छ र त हाम्रो व्यवसाय चलायमान छ भन्नुभयो। जस्तै यो ललितपुर व्यवसाय त अब सांस्कृतिकले त अब धनी सहर हो नि त, अझ यसलाई थप आर्थिक अवसरसँग जोड्नुको लागि के गर्नु पर्ला?
ललितपुरमा चाहिँ गर्नुपर्ने एकदम सहज रूपमा चाहिँ गर्न सकिन्छ। ललितपुरमा हस्तकलाजन्य सामानहरू उत्पादन हुँदै गर्दाखेरि चाहिँ तपाईँको हस्तकलाको लागि डेडिकेटेड एरियाहरू चाहिँ छैन। हस्तकलाको सामानहरू उत्पादन गर्दाखेरि कहिलेकाहीँ त्यो इन्डस्ट्रियल स्केलको पनि हुन्छ र कि त अब नेपाल सरकारबाट चाहिँ के दिनु, एउटा चाहिँ अघि नै भने चाहिँ सानो इन्डस्ट्रियल जोनहरू बनाइदिनु पर्यो। व्यक्तिले काठमाडौँमा जग्गा किनेर म फ्याक्ट्री खोल्छु भन्ने अवस्था चाहिँ नरहेको अवस्थामा कसरी फेसिलिटेट गर्ने त हुनसक्छ। टोल टोललाई नै अब चाहिँ पाटनलाई ललितपुरलाई हेर्ने हो भनेदेखि जातिगत रूपमा पनि हाम्रो नेवार समुदायभित्र जातिगत रूपमा चाहिँ जातिगत पेसाहरू छन्, त्यो पेसाले नै त्यो इन्डस्ट्रियल स्केलमा चाहिँ काम गरिरहेको छ। जस्तै तपाईँ चाहिँ भिन्चेवालतिर जानुभयो भने चाहिँ प्रस्तर कलाको काम गर्नेको त्यो एउटा चाहिँ टोलै छ, उहाँहरूले चाहिँ ढुङ्गाको मूर्तिहरू बनाउनुहुन्छ भनेदेखि तपाईँ ओकुबालतिर जानुभयो भने मूर्तिको कामहरू गर्छन् होइन। त्यसरी नै यो तङ्गलतिर गयो भने चाहिँ यो तामा भाँडाको कुराको काम गर्ने त्यो डिफ्रेन्ट डेडिकेटेड कम्युनिटी छ, जात छ, त्यो एरियाहरू छ। त्यो एरियामा चाहिँ अब स्थानीय सरकार हुनसक्छ, प्रदेश केन्द्र सरकारले चाहिँ अलिकति फेसिलिटेट गर्नु पर्यो। कुनै कुनै कामहरू गर्ने बेला चाहिँ नोइज पनि उत्पादन हुन्छ, कुनै कुनै काम गर्दाखेरि त्यहाँ धुवाँ धुलो पनि आउँछ। भनेपछि यो एरियामा अब हुन त त्यो रेसिडेन्सियल एरिया भइसकेको छ र चाहिँ अब कमर्सियल्ली अब चाहिँ भाइबल एरिया पनि हो भनेको त्यसलाई चाहिँ अब प्रिजर्भ गर्ने ठाउँ छैनन् भनेपछि त्यो गर्ने ठाउँ कि त अब चाहिँ त्यही स्थानलाई नै अब चाहिँ ओपन म्युजियमको अवधारणा ल्याएर चाहिँ यो ठाउँमा चाहिँ यो गर्न पाइन्छ है भनेर चाहिँ अब चाहिँ फेसिलिटेसन गरिदिनु पर्यो। यदि सम्भावना छैन भनेदेखि सर्टेन डेडिकेटेड एरियाहरू चाहिँ बनाएर चाहिँ त्यहाँ चाहिँ काम गर्ने वातावरण बनाइदिनु पर्यो। तबसम्म मात्र अझै चाहिँ सम्भावनाहरू हुन्छन्। किनभने चाहिँ घर घरमा अब चाहिँ बाजेले गरेको काम नातिसमा आउँदाखेरि त्यो त अब चाहिँ स्केल अप त हुन्छ नि तपाईँको। हिजो 10वटा मूर्ति बनाउँथ्यो भनेदेखि उसले चाहिँ अहिले चाहिँ इन्डस्ट्रियल स्केलमा गयो भने मात्र मेरो सम्भावना छ है, नत्र चाहिँ म यो कम्पिटिसनमा बाँच्न सक्दैन भने चाहिँ नातिले भन्दै गर्दाखेरि ए होइन तिमीले चाहिँ 10वटा मूर्ति मात्र बनाऊ त्यो नातिले गर्छ गर्दैन भने चाहिँ त्यो स्केल अप गर्ने कन्टेक्समा त्यो टोलमा छैन भनेदेखि गएर तिमी गएर चाहिँ तराईमा गएर चाहिँ फ्याक्ट्री खोल भने चाहिँ त्यो लार्जर स्केलको फ्याक्ट्रीमा काम पनि हुँदैन फेरि। भनेपछि स्मल स्केलको लागि चाहिँ सायद चाहिँ त्यो अब डेडिकेटेड एरियाजहरू काठमाडौँभित्रमा उत्पादन हुने हो भनेदेखि सर्टेन डेडिकेटेड एरियाहरू चाहिँ बनाइदिएको खण्डमा चाहिँ त्यो सम्भावनाहरू चाहिँ हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ त्यो पाटोहरू भनेको चाहिँ व्यक्तिले चाहिँ अब चाहिँ अहिले ललितपुरमा के देखेको छ भने चाहिँ कोही कोही अब चाहिँ सक्नेले चाहिँ आफ्नै जग्गा किनेर रिङ रोड पारीसम्म चाहिँ गइसकेका छन्, गएर उत्पादनहरू चाहिँ गरिरहेका छन्। तर त्यो स्केलअप हुन सक्नेले गर्छ, नसक्नेले त अब कामै छोड्नु भएको भए भएन नि त। त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ डेडिकेटेड इन्डस्ट्रियल जोन भयो। अनि अर्को ललितपुर चाहिँ इकोनोमिक एक्टिभिटिजमा नेपालको एजुकेसन हब पनि हो। तपाईँ राम्रोसँग हेर्नु होला है, ललितपुरमा धेरै एजुकेसनसँग रिलेटेड इन्स्टिच्युटहरू, स्कुलहरू, विद्यालयहरू धेरै छन्। त्यो सँगसँगै हस्पिटललाई हेर्नु भने हस्पिटलको लागि चाहिँ मेडिकल डेस्टिनेसन पनि हो ललितपुर है। हस्तकलाको भयो, तपाईँको एजुकेसनको भयो, अनि चाहिँ त्यो सँगसँगै अहिले चाहिँ अघोषित IT हबको रूपमा पनि इस्टाब्लिस भएको छ। त्यसले गर्दाखेरि चाहिँ यी विभिन्न कुराहरूमा चाहिँ सम्भाव्य ललितपुरले बोकेको छ भनेको त्यो स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, केन्द्रीय सरकारले चाहिँ यो डिस्ट्रिक्टमा यो ललितपुरमा चाहिँ यो सम्भावना छ भने चाहिँ त्यसलाई चाहिँ डेडिकेट रूपमा चाहिँ फेसिलिटेट गर्ने, उहाँहरूलाई चाहिँ यो सम्भावनालाई चाहिँ अझ चाहिँ यसलाई चाहिँ इस्टाब्लिसमेन्टको रूपमा चाहिँ कसरी गर्ने भन्ने चाहिँ पोलिसीले मात्रै यसलाई चाहिँ एड्रेस गर्न सकिन्छ। त्यो कुराहरू गऱ्यो भने चाहिँ हुनसक्छ, त्यसको लागि हुनसक्छ। स्टार्टअप अब चाहिँ र चाहिँ इन्क्युबेसन सेन्टरहरू चाहिँ इस्टाब्लिस गरिदिनु पऱ्यो। स्टार्टअपमा चाहिँ अब चाहिँ महानगरपालिका होस् अथवा चाहिँ तपाईँको वडा लेभलबाटै होस्, महानगरपालिकाबाट, नगरपालिकाबाट अथवा प्रदेश लेभलबाट चाहिँ सर्टेन इन्क्युबेसनहरू, स्टार्टअपहरू चाहिँ यो एरिया डेडिकेटेड गरेर चाहिँ ललितपुरमा चाहिँ IT सम्भावना छ, एजुकेसनको सम्भावना छ, मेडिकल हस्पिटलको सम्भावना छ, हस्तकलाको सम्भावना छ। ती सर्टेन कुराहरूलाई चाहिँ फेसिलिटेट गरेर चाहिँ गरिदियो भनेदेखि यहाँका युवाहरू, त्यहाँका अब चाहिँ बिजनेसम्यान इन्डस्ट्रिजहरूले चाहिँ यसमा चाहिँ ए यहाँ चाहिँ अब सरकारले पनि फेसिलिटेट गर्छ, यहाँ केही गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ मान्छेहरू लगानी गर्न पनि आउँछन्। र स्टार्टअपमा चाहिँ नवीनतम आइडियाजहरू आउँदै गर्दाखेरि चाहिँ इनोभेसन इन्क्युबेसन सेन्टर अथवा इनोभेसन सेन्टरमा चाहिँ बिजनेसका आइडियाजहरूलाई चाहिँ इन्क्युबेट गर्ने क्रममा लगानी कर्ताहरूले चाहिँ हेरेर बसेका हुन्छन्, यो कुन चाहिँ हाम्रा चाहिँ युवाहरूले चाहिँ कस्तो किसिमको चाहिँ आइडियाजहरूलाई उसले चाहिँ बिजनेसको रूपमा चाहिँ इस्टाब्लिस गर्छन्। संसारमा त्यतै भइरहेका छन् नि। जस्तै अहिलेको संसारको तपाईँको अब एप्पल भन्नुहोस्, तपाईँको उबर भन्नुहोस्, ठुल्ठुलो यो चाहिँ इन्डस्ट्रिजहरू चाहिँ स्टार्टअप आइडियाजहरू हो क्या, जुन चाहिँ इन्क्युबेसन सेन्टर गर्दा गर्दा चाहिँ तिनीहरूले चाहिँ वर्ल्डको चाहिँ लार्जेस्ट बिजनेस रूपमा चाहिँ इस्टाब्लिस भएको छन् भनेदेखि हुनसक्छ हाम्रै युवाहरूलाई भोलि यहाँ हामीले यसै डेडिकेट रूपमा चाहिँ ललितपुर फोकस्ड मा चाहिँ सम्भाव्य इकोनोमीमा चाहिँ सरकारबाट चाहिँ फेसिलिटेट गर्यो भनेदेखि सायद चाहिँ ललितपुरमा चाहिँ सम्भावना चाहिँ प्रचुर छ। त्यो सँगसँगै दक्षिणी ललितपुर भन्दाखेरि यो फेरि ललितपुरलाई चाहिँ फेरि पाटन एरियालाई मात्रै नहेरिदिनु होला है। ललितपुर भन्दा चाहिँ तपाईँको कुपुन्डोलदेखि लिएर चाहिँ प्युठार अथवा चाहिँ बागमती खोला मकवानपुरसम्म चाहिँ जोडिएको छ। हामी कुनै बेला भन्थ्यौँ काठमाडौँको दुर्गम क्षेत्रहरू जस्तै कर्णाली, हुम्ला जुम्ला जस्तै, सायद चाहिँ अहिले बाटो चाहिँ पुगिसकेको छ, तर त्यो क्षेत्र जस्तो दुर्गम क्षेत्रहरू जुन जानलाई चाहिँ 1-2 दिन लाग्छ, अहिले पनि त्यहाँ चाहिँ सुगम चाहिँ भइसकेका छन्। त्यहाँ चाहिँ अब प्रचुर मात्रामा चाहिँ एग्रिकल्चरको सम्भावनाहरू छ, कफीहरू उत्पादन हुन्छ, दुधजन्य सामानहरू उत्पादन, दुधमा त आत्मनिर्भर भइसकेका छन् ललितपुर होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो क्षेत्रहरू पनि छन्, त्यहाँ चाहिँ टुरिज्मको सम्भावनाहरू छन् र चाहिँ त्यसले गर्दाखेरि चाहिँ त्यो पाटोहरूलाई चाहिँ अब डेडिकेट रूपमा चाहिँ एग्रिकल्चरमा पनि अब स्टार्टअपहरू धेरै हुनसक्छ। यहाँ उत्पादन हुने कफी हामी खान पाउँदैनौँ, ललितपुरमा उत्पादन हुने हाई अल्टिच्युड कफीहरू जो चाहिँ अब डेडिकेटेड रूपमा चाहिँ थाहा पाउने मान्छेहरूले विदेशमा चाहिँ इम्पोर्ट एक्सपोर्टहरू पनि गरिरहेका छन् होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो सम्भावनाहरूलाई हामीले चाहिँ हुनसक्छ नवीनतम आइडियाजको रूपमा चाहिँ स्टार्टअप बिजनेसहरू पनि हुनसक्छ। सायद अहिलेको आवश्यकता भनेको चाहिँ युवाहरूलाई आकर्षण गर्ने हो स्टार्टअप आइडियाजहरूलाई चाहिँ इन्क्युबेसन चाहिँ इन्क्युबेट गरिदिने हो। इन्क्युबेट गरेर चाहिँ भोलि आएर चाहिँ सायद व्यापारीहरूले त्यसमा लगानी गर्न आउन सक्छन् अथवा चाहिँ त्यो बिजनेस आइडियाजलाई चाहिँ किन्न सक्छ व्यापारीहरूले, अथवा चाहिँ त्यो जसले अब त्यो आइडिया निकालेको छ उहीसँग चाहिँ सहकार्य गरेर चाहिँ जोइन्ट बिजनेसहरू पनि गर्ने सम्भावना छ। ललितपुरमा चाहिँ यसरी चाहिँ सम्भावनाहरू चाहिँ हामीले चाहिँ देखेका छौँ।
ललितपुर चाहिँ एकदम सम्भावित व्यवसायको लागि चाहिँ एकदम सम्भावित सहर हो होइन, तर यो भइराख्दाखेरि यो स्थानीय व्यवसायीहरूको चुनौती पनि त होला नि।
स्थानीय व्यवसायको चुनौती भन्नाले चाहिँ एउटा अहिले स्केलअप गर्नलाई चाहिँ गाह्रो छ। भनेपछि स्थान काठमाडौँमा घडेरी किनेर म व्यवसाय चलाउँछौँ भनेको कोठा भाडा लिने अथवा सटर भाडा लिने बाहेक अरू उपाय छैन। म जग्गा किनेर इन्डस्ट्री इस्टाब्लिस गर्छु भन्ने चाहिँ सम्भावना छैन। भएको पाटन औद्योगिक क्षेत्रमा त्यो पुरै अब चाहिँ अकुपाइड छ, त्यहाँ चाहिँ अब चाहिँ सकिँदैन। नयाँ अब चाहिँ इन्डस्ट्री इस्टाब्लिस गर्नलाई कि त तपाईँ काठमाडौँभन्दा बाहिर जानु पर्यो अथवा चाहिँ कि त अब आफ्नै जग्गा किनेर मात्र गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ चुनौती भन्नाले चाहिँ यहाँ अब कस्तो छ भनेदेखि पोलिसी फेसिलिटेसन भयो भनेदेखि अघि नै मैले भनेकै कुरालाई चाहिँ म फेरि चाहिँ लिन चाहन्छु। भएको व्यापारहरूलाई चाहिँ कन्टिन्युटी मात्र भइरहेका छन्। अब चाहिँ व्यापार व्यवसाय राम्रो हुँदै गयो भनेदेखि चाहिँ त्यसलाई चाहिँ स्केल अप गर्नलाई चाहिँ काठमाडौँभन्दा बाहिर चाहिँ गएका छन्। तर चाहिँ समग्र रूपमा चाहिँ एसएमइजहरू चाहिँ को सम्भावना चाहिँ ललितपुरमा धेरै छ। भएका व्यापारीहरूलाई नै अब चाहिँ उहाँहरूको स्टेबल बिजनेस गराउने हाम्रो लक्ष्य हो। अब यहाँ आएर चाहिँ कुनै अब चाहिँ सायद ललितपुर उद्योग वाणिज्य सङ्घले चाहिँ त्यसलाई आधार लिएर चाहिँ ललितपुर कन्क्लेभ भनेर चाहिँ हामीले चाहिँ म अध्यक्ष हुँदाखेरि चाहिँ त्यसको चाहिँ अवधारणा बनाइरहेका छौँ। सायद चाहिँ अब यो 1-1.5 महिनामा चाहिँ हामी ललितपुर कन्क्लेभ भनेर चाहिँ एउटा गर्दैछौँ। त्यसमा चाहिँ ललितपुरमा सम्भावना के त, हामीले चाहिँ एउटा चाहिँ अध्ययनै गर्ने सोच पनि गरेका छौँ। अब यसमा यहाँको व्यापारीहरूको अवस्था चाहिँ आर्थिक अवस्था चाहिँ के छ, यसमा चाहिँ कुनमा लगानी गर्नुपर्छ भन्ने चाहिँ तपाईँले मलाई अहिले यो प्रश्न सोध्दै गर्दाखेरि चाहिँ मैले पनि ठ्याक्कै भन्न सकिनँ। किन भन्न सकिनँ भने त्यहाँ यसमा चाहिँ कसैले अध्ययन पनि गरेको छैन। नेपाल सरकारले पनि यसलाई चाहिँ डेडिकेटेड रूपमा चाहिँ ललितपुर चाहिँ केमा चाहिँ फोकस गर्दाखेरि राम्रो हुन्छ। हामी चाहिँ आर्थिक, हामीले अहिले मैले भनेको देखेको कुरा, हामीले अनुभव भएको कुराहरू उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदै गर्दाखेरि चाहिँ मैले देखेको कुराहरू भन्दै गएर, तर चाहिँ यसलाई अध्ययन गर्न चाहिँ आवश्यक छ। त्यो अध्ययन गर्ने क्रममा चाहिँ ललितपुर कन्क्लेभ हामी चाहिँ गर्छौँ। त्यस पछाडि मात्र म भन्न सक्छु कि अब यहाँको व्यापारी व्यवसायहरूको अवस्था के छ, यसलाई चाहिँ कसरी अपस्केल गर्नुपर्छ र चाहिँ सम्भाव्य त्यो कन्क्लेभ गरिसके पछाडि ए ललितपुरमा यी स्थानहरूमा चाहिँ आवश्यक छ देखेको चाहिँ 3-4वटा कुरा मैले भनिहालेँ। सायद मैले अथवा चाहिँ उद्योग व्यापारीहरूले नदेखेको सम्भावनाहरू पनि हुन सक्छन्। ललितपुर चाहिँ सम्भावना देखिएको भनेको अघि नै भनेको कुराहरूमा हो, त्योभन्दा बाहेककोलाई चाहिँ डेटाबेस अनुसार चाहिँ यही हो भनेर चाहिँ किटान चाहिँ गर्नु अलि अप्ठ्यारै छ।
जस्तै अहिले चाहिँ प्राय व्यवसायीहरूको एउटा गुनासो हुन्छ, जस्तै उहाँहरूको व्यापार चाहिँ फुटपाथको कारण चाहिँ नोक्सानमा गयो या मारमा पर्यो भन्ने छ। त्यस्तो गुनासोहरू आइराख्दाखेरि चाहिँ तपाईँ चाहिँ यो गुनासोलाई कसरी हेर्नुहुन्छ?
यो ठुलै गुनासो हो। त्यही भएर चाहिँ म यसमा चाहिँ नियमनकारी निकाय भनेको नेपाल सरकार अथवा प्रदेश सरकार अथवा स्थानीय सरकारै हो। हामी व्यापारीहरू व्यापार गर्नुभन्दा अगाडि आफ्नो आइडियाज क्लियर भइसकेपछि, इन्भेस्टमेन्ट क्लियर भइसकेपछि म यो व्यापार गर्छु भनेर चाहिँ नीतिगत रूपमा नेपाल सरकारको नियममा बसेर चाहिँ व्यापार गर्नलाई दर्ता गरेर कुनै स्थान लिएर व्यापार गर्छौँ, पसल भाडा लिन्छौँ अथवा चाहिँ कुनै इन्डस्ट्रियल स्केलमा जान्छौँ भने इन्डस्ट्रियल स्केलको लागि चाहिँ जम्मै नियम पुर्याएर हामी व्यापार गर्छौँ। फुटपाथहरू आउँछ, आएर चाहिँ बाटोमा पसल राख्छ, राखेर जान्छन्। अनि त्यसमा चाहिँ अलिकति यसमा चाहिँ हाम्रो पनि ठुलै गुनासो हो। ललितपुर उद्योग वाणिज्य सङ्घले चाहिँ लङखेलदेखि मङ्गल बजारसम्म चाहिँ साथ चाहिँ आजभन्दा चाहिँ 5-6 वर्ष अगाडि त्यहाँ चाहिँ फुटपाथहरू थियो। हाम्रो ठुलै कोसिसबाट चाहिँ हामीले हटायौँ त्यसलाई। हटाएर त्यहाँ चाहिँ अब चाहिँ फुटपाथ चाहिँ किन राख्नुहुन्छ, त्यो चाहिँ इन्फर्मल सेक्टरमा काम गर्नेहरूलाई कि त उहाँहरू दर्ता हुनु पर्यो, स्थानीय सरकारले चाहिँ उहाँलाई चाहिँ हेर्नु पर्यो, दर्ता गरेर मात्रै व्यापार गर्नु पर्यो। व्यापार गरेर नीतिगत रूपमा व्यापार गरेर नेपाल सरकारलाई ट्याक्स तिरेर काम गर्दै गर्दाखेरि चाहिँ अझ नेपाल सरकारले चाहिँ हेर्ने कसलाई हेर्ने चाहिँ त्यो निजी क्षेत्र अझ चाहिँ ट्याक्स तिरेको मान्छेले हेर्ने, तर चाहिँ फुटपाथमा रहेको व्यापारीहरूलाई चाहिँ अब स्थानीय सरकारको नगर प्रहरी भन्छ, नगर प्रहरीले के पनि गर्दैन भनेदेखि त्यसमा चाहिँ नगर प्रहरीले चाहिँ किन नगरेको त त्यो? अब हामीले पनि उठाउन धेरै प्रयास गरिरहेका छौँ। प्रत्येकचोटि अब चाहिँ जस्तै लङखेलदेखि ललितपुरमा हेर्ने हो भनेदेखि लङखेलदेखि मङ्गल बजारको बाटोमा चाहिँ फुटपाथहरू हुँदै गर्दाखेरि चाहिँ हामीले हटाउन धेरै कोसिस गरे। त्यहाँ चाहिँ काठमाडौँ र भक्तपुरमा चाहिँ जुन हटाइसके पछाडि त ललितपुरमा चाहिँ झनै चाप बढ्यो। जति पनि व्यापारी फुटपाथी व्यापारीहरू छन् त्यहाँ चाहिँ नियोजित रूपमा चाहिँ भ्यान लिएर आएर साँझ भएपछि त्यहाँ फुटपाथको व्यापारहरू राख्न आउने। त्यसमा चाहिँ अब पक्कै पनि कसै कसैको चाहिँ मिलोमतो नभइकन चाहिँ त्यहाँ स्थानीयहरूले हटाउनु खोजे, स्थानीय व्यापारीहरूले हटाउनु खोजे, हामीले हटाउनु खोजे। हामीले नगरपालिकालाई चाहिँ धेरै नै धेरै भनौँ, धेरै अब यो चाहिँ हुँदै भएन। तपाईँ चाहिँ नगरपालिकालाई ट्याक्स तिर्नेलाई चाहिँ तपाईँ चाहिँ के पनि नभन्ने, अब जो ट्याक्सै नतिर्ने इन्फर्मल सेक्टरमा चाहिँ सडकमा चाहिँ भुइँमा चाहिँ पसल राख्नेलाई त तपाईँहरू किन हटाउन सक्नुहुन्न भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ हटाउँछु भन्ने नहटाउने गर्दाखेरि त्यहाँ पक्कै पनि अब नगरपालिकालाई चाहिँ अब उहाँहरूको केही स्वार्थ होला सायद, त्यहाँ त्यो फुटपाथ राखेर चाहिँ उहाँलाई चाहिँ केही फाइदा भएकै हुनुपर्छ, फाइदा नभएको भए त किन उहाँले राख्थे भन्ने चाहिँ त्यो स्वाभाविक रूपमा हामीले सोच्नु पनि पऱ्यो होइन। भन्ने गर्दाखेरि चाहिँ अब के सुन्नमा आएको छ भनेदेखि चाहिँ अब लङखेलको फुटपाथहरू हटाइँदैछ अरे भन्ने चाहिँ सुन्नमा आएको छ। एकदमै अब चाहिँ यो चाहिँ वेलकमिङ अब चाहिँ इनिसिएटिभ हो नगरपालिकाको। तर के भनेको छ भनेदेखि चाहिँ सर्टेनहरूलाई चाहिँ 30-35 वटालाई चाहिँ हामी चाहिँ छोड्दैन, राख्न दिन्छौँ भनेको अर्थ चाहिँ अब 30-35 वटा व्यापार फुटपाथ व्यापारीहरूलाई चाहिँ राख्ने, अरूलाई चाहिँ हटाउने, फुटपाथ माथिकोलाई चाहिँ नहटाउने, तलकोलाई हटाउने भन्दाखेरि चाहिँ धेरै नै हामी धेरै उद्योग वाणिज्य सङ्घ जस्तोले चाहिँ धेरै प्रेसर गरेर चाहिँ अब हुँदै भएन, यसलाई चाहिँ अब काम गरेको जस्तो गर्नु पऱ्यो भनेर चाहिँ गरे जस्तो देखियो के। भनेपछि एउटा पसल पनि त्यहाँ राख्नु दियो भनेदेखि भोलि आएर एकले दुई, दुईले तिन त हुँदै जान्छ नि त। भनेपछि फेरि अब चाहिँ हामीले हटाएको त हो त नि, एउटा जिता आएर चाहिँ बस्यो, अब फेरि चाहिँ के गर्ने, अब हामीले सक्दै सक्दैनौँ भने उहाँहरूको मिलोमतो बिना त यो हुँदै हुँदैन। सकेन भनेदेखि उद्योग वाणिज्य सङ्घले चाहिँ महानगरपालिका उद्योग वाणिज्य सङ्घलाई भन्नुहोस्, हामी हटाइदिन्छौँ, त्यतिसम्म भनिसकेका छौँ। तपाईँहरू ललितपुर महानगरपालिकाले चाहिँ उद्योग वाणिज्य सङ्घलाई जिम्मा दिनुहोस्, हामी हटाइदिन्छौँ। त्यति भन्दाखेरि होइन, नगरपालिका आफै चाहिँ हटाउँछु चाहिँ भनेको छ। हटाएपछि कि त पूर्ण रूपमा हटाउनु पऱ्यो, कि त अब यसमा चाहिँ नगरपालिकाको कुनै अब चाहिँ पर्सनल इन्ट्रेस्ट अथवा चाहिँ नीतिगत रूपमा चाहिँ कि त अब चाहिँ उहाँहरूलाई चाहिँ दर्ता गरेर चाहिँ पुरै नियमनकारी अब चाहिँ नियमभित्र चाहिँ कानुनी दायराभित्र ल्याउनु पऱ्यो, ट्याक्स पेइङ चाहिँ व्यापार चाहिँ हुनु पऱ्यो। होइन भनेदेखि त्यो चाहिँ नगरपालिकाले चाहिँ गर्न नसकेको एउटा चाहिँ काम हो, जुन चाहिँ नगरवासीहरू चाहिँ धेरै नै आक्रोशित छ। विशेष गरी व्यापारीहरू आफ्नो पसल अगाडि व्यापार म भाडातिर व्यापार गर्दै गर्दा चाहिँ भाडा नतिर्ने व्यापारीले चाहिँ दुःख परेको छ। किनभने चाहिँ एकजना व्यापारीले यति पनि भन्यो कि सर के गर्नु न, मैले अब ब्याग किनेर ल्याएर चाहिँ मैले 250मा चाहिँ बेचिरहेको छु, मेरै अगाडि त्यो अगाडि बस्ने पसलले चाहिँ मैले आज 250मा बेचेको थिएँ, हिजो भोलि आएर उसले चाहिँ 200मा बेच्थ्यो त्यही सेम ब्याग। मैले के गर्ने, उसको भाडा तिर्नु छैन, उसले 50 रुपियाँ सस्तो गरेर म कहाँ किन किन आउँछ। अनि हुँदा हुँदा चाहिँ अब के गर्ने, म त सक्दै नसकेर म चाहिँ अब त्यो फुटपाथ हटाएर मै फुटपाथमा पसल राख्न थालेँ भन्न थालेँ उसले। स्वाभाविक रूपमा चाहिँ अब व्यापारीहरूलाई पनि अब चाहिँ केही नाफा कमाउँछु भनेर काम गर्ने हो भने त त्यसले गर्दा चाहिँ नगरपालिकालाई चाहिँ तपाईँले एकदमै महत्त्वपूर्ण यो विषय उत्थान गर्नुभएको छ। ललितपुर नगरपालिकाले चाहिँ कि त सक्दैन भनेदेखि ललितपुर उद्योग वाणिज्य सङ्घलाई जिम्मा दिनुहोस्, हामी हटाइदिन्छौँ, होइन भनेदेखि हटाउनु भने त्यो पूर्ण रूपमा हटाउनुपर्छ, एउटा दुईवटा बाँकी राखेन फेरि अब चाहिँ अबको 6 महिनामा चाहिँ फेरि चाहिँ त्यहाँ चाहिँ जस्ताको तस्तै हुन्छ। यदि इन्फर्मल सेक्टरलाई चाहिँ फर्मलाई चाहिँ गर्नैपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
यदि स्थानीय सरकारले यो नगर प्रहरीले तपाईँहरूलाई यो जिम्मेवारी दिनुभयो भने ललितपुर उद्योग वाणिज्य सङ्घले चाहिँ फुटपाथ व्यापार पूर्ण रूपमा हटाउन सक्छ।
सक्छ, हामीले गरेका पनि हौँ। अहिलेको आएको निर्वाचित नगरपालिकाभन्दा अगाडि हामीले चाहिँ गरेका पनि हौँ। त्यही अब चाहिँ नगरपालिकाबाट चाहिँ फेरि चाहिँ त्यो फुटपाथको व्यापारीहरूलाई चाहिँ दसैँको लागि चाहिँ राख्न दिया हो। त्यो एकचोटि राख्न दिएपछि फेरि अहिलेको यो हविगत भएको छ। त्यस कारणले गर्दाखेरि जिम्मा दिनुहोस्, हामी गर्न सक्छौँ, तपाईँहरू चाहिँ डराउनु पर्दैन। नगरपालिका पनि अब चाहिँ त्यहाँ स्थानीय अब चाहिँ जुन फुटपाथका व्यापारीहरूसँग डराएको हुन्छ हुनसक्छ, अब चाहिँ त्यहाँ फिजिकल थ्रेटहरू पनि आउने गरेका छन्, किनभने इनिसिएसन नभएका होइनन्। त्यहाँ चाहिँ स्थानीय वडा अध्यक्षहरूलाई चाहिँ धम्कीहरू पनि आएका छन्। सायद त्यो पनि हुनसक्छ कि त्यसमा चाहिँ अब धेरै अब चाहिँ मान्छेहरू इन्भल्भ पनि हुन सक्छन्। नगरपालिका त स्थानीय सरकार त अब यस्ता कुराहरूमा डराउनु पर्ने होइन र साँचो सहयोग नगरपालिका चाहिँ हुन्छ नै। तैपनि हामी ललितपुर उद्योग वाणिज्य सङ्घ यसमा चाहिँ उहाँले सकेन भनेदेखि हामीलाई आउनुहोस्, हामी काम गरिदिन्छौँ।
पक्कै पनि यो फुटपाथ व्यापार हटाए त अब केही न केही त राम्रो भइ नै हाल्छ, किनकि यो फुटपाथले चाहिँ यो व्यवसायीहरूलाई चाहिँ पक्कै पनि मारमा चाहिँ पारेकै छ।
पक्कै यसमा चाहिँ हुनसक्छ। अब अर्को एउटा उपाय पनि छ, ठिक छ।
अब नसकेर फुटपाथमा चाहिँ सानो म चाहिँ आर्थिक उब्जनी उत्पादन हुने काम गर्छु भन्ने कुराहरू चाहिँ जो चाहिँ इन्फर्मल सेक्टरमा भएकाहरूलाई चाहिँ डेडिकेटेड रूपमा चाहिँ सर्टेन अब चाहिँ हुनसक्छ, नाइट मार्केट हुनसक्छ, अब चाहिँ स्याटरडे मार्केट हुनसक्छ। इन्फर्मल सेक्टरहरूलाई अथवा चाहिँ सर्टेन स्थानहरू चाहिँ डेडिकेट गरेर चाहिँ पैसै तिर्नुपर्छ। जुन ठाउँमा चाहिँ अब चाहिँ हाट बजारहरू हुनसक्छ, त्यसरी टाइम लाइन टोकेर नियोजित व्यवस्थित तरिकाले चाहिँ गर्न सकिन्छ नि त। जो पनि आएर जतिको पनि आएर मन लागेको अब चाहिँ व्यापार त गर्न त पाएन, त्यो नियमनकारी निकायले चाहिँ गर्न चाहिँ सकिन्छ त्यो।
आगामी भविष्यमा चाहिँ तपाईँ यो ललितपुरको यो व्यवसायलाई चाहिँ कस्तो रूपमा देख्नुहुन्छ?
ललितपुरलाई म कसरी हेर्छु भनेदेखि ललितपुर एउटा चाहिँ सम्भाव्य ललितपुरको चाहिँ कोर सिटीलाई हेर्ने हो भनेदेखि सम्भावना चाहिँ कल्चर र कमर्समै छ। यहाँ भएको धर्म संस्कृति संस्कार यो चाडबाडहरूलाई नै इन्टिग्रेट गरेर चाहिँ कमर्सलाई जुन जोडिएर चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ व्यापार व्यवसायहरू गरेका छन्, त्यसको कन्टिन्यू चाहिँ अबको नयाँ जेनेरेसनमा यसलाई चाहिँ कसरी अब हामी पस्किने हो, यसलाई चाहिँ समय सापेक्ष यसलाई चाहिँ पुर्खाले गरेको अब चाहिँ यति राम्रोसँग उहाँले गरिदिएको छ कि यो चाडबाड मनाएन भनेदेखि म त यो समाजबाटै बाहेक हुन्छु अथवा चाहिँ समाजले मलाई चाहिँ नराम्रो दृष्टिकोणले हेर्छ, आर्थिक रूपमा म चाहिँ कमजोर छु भन्ने त्यो इन्टिग्रेसन उहाँहरूले यसरी गरिदिनु भयो कि अब मैले मनाउनै पर्ने मनाउनै पर्ने मनाउनै पर्ने भन्दाखेरि कसै कसैलाई गाह्रो भए पनि त्यो कमर्स एन्ड कल्चरलाई यसरी जोड दिएको छ। अब यो कुराहरूलाई चाहिँ भोलि अब हामीले अब चाहिँ हाम्रा नयाँ पुस्ताहरूलाई चाहिँ हस्तान्तरण र पुस्तान्तरण गर्दै गर्दाखेरि चाहिँ हामीले जानेको अबको जमाना एआई र चाहिँ यो डिजिटल इकोनोमी ग्लोबलाइजेसनलाई चाहिँ इन्टिग्रेट कसरी गर्ने, यो कुराहरूलाई हामीले हाम्रो नेक्स्ट जेनेरेसनलाई कसरी पस्किने हो, त्यो पस्किँदाखेरि चाहिँ विशेष गरी ललितपुरको कोर सिटीको इकोनोमीलाई चाहिँ त्यसलाई चाहिँ ट्रान्सफर्मेसनको चाहिँ म चाहिँ डेडिकेटेड हुन्छु भनेदेखि त्यो सँगसँगै सम्भाव्य रूपमा चाहिँ अरू जस्तै अलि चाहिँ यो हस्पिटलको लागि, यो एजुकेसनको लागि कि आइटीको लागि पनि त्यही हिसाबमा हामीले चाहिँ यसलाई हब बनाउन स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारसँग पनि यसमा चाहिँ हामी चाहिँ कामहरू गरिरहेछौँ। फेसिलिटेसनमा चाहिँ पैरवी गर्नुपर्छ कि यसमा चाहिँ उहाँहरूसँग चाहिँ सहकार्य गर्ने उहाँहरू कामहरू पनि गरिरहेछौँ भने चाहिँ दक्षिणी भेगमा हामीले अझ पनि 3वटा चाहिँ गाउँपालिकाहरू छन्। गाउँपालिकाहरूमा पनि हामी चाहिँ गाउँपालिका स्तरीय चाहिँ ललितपुर उद्योग वाणिज्य सङ्घको चाहिँ सर्टेन बिजनेस काउन्सिलहरू बनाउने कोसिसमा हामी छौँ। साथ चाहिँ अर्को आर्थिक वर्षसम्म हामी त्यहाँ जान्छौँ र काउन्सिल बनाएर त्यहाँलाई पनि त्यहाँका व्यापारीहरूलाई पनि हामी चाहिँ यो उद्योग वाणिज्य सङ्घको छाताभित्र ल्याएर चाहिँ त्यहाँको सम्भाव्यता अध्ययनहरू हामी चाहिँ गर्छौँ र चाहिँ साथ चाहिँ यो अब चाहिँ 1-1.5 महिनामा हुन लागेको ललितपुर कन्क्लेभबाट चाहिँ एउटा चाहिँ नितान्त ललितपुरको जिल्लामा चाहिँ सम्भाव्यता के हुनसक्छ त्यसलाई चाहिँ हामी निकालेर सम्बन्धित निकायहरूलाई चाहिँ पेस चाहिँ गर्छौँ।
अहिले तपाईँको नेतृत्वमा रहेको ललितपुर उद्योग वाणिज्य सङ्घले चाहिँ गरेको उपलब्धि चाहिँ के के हुन् त?
अघि नै म सुरुमा भनेको जस्तै ललितपुर उद्योग वाणिज्य सङ्घमा चाहिँ सधैँ अब संस्था किन इस्टाब्लिस भएको छ भने व्यापार व्यवसायको हकहितको कुराहरू, उहाँहरूको समस्याका कुराहरू स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारसम्म चाहिँ पुर्याउने र त्यसलाई चाहिँ पैरवी गर्ने, नीति नियममा चाहिँ भएका कमी कमजोरीहरूलाई चाहिँ परिमार्जन गर्ने र यहाँ सामाजिक रूपमा हामीले अघि नै मैले भने चाहिँ कल्चर एन्ड कमर्ससँग जोडेर गर्दाखेरि चाहिँ धार्मिक सरोवर, आर्थिक सरोकारका कुराहरूलाई चाहिँ हामीले चाहिँ फेसिलिटेट गर्दै आइरहेका छौँ। त्यसमा पनि अस्ति भर्खर मैले चाहिँ ललितपुरको चिनारी भनेर चाहिँ झन् नै 2 वर्ष लागि एउटा चाहिँ हामीले एउटा कफी टेबल बुक निकाल्यौँ। त्यसमा ललितपुरलाई चाहिँ पुनः हामीले चाहिँ विश्व सामु चाहिँ चिनाउन खोजेका छौँ। झन् नै यो चाहिँ ठुलै किताब छ, सालाखला त्यो 350 पेजको ललितपुरको कुना काप्चाको यसमा चाहिँ डिटेलहरू छ। ललितपुरमा अब चाहिँ आउँदाखेरि तपाईँले के हेर्ने त, त्यो हेरेपछि अब म ललितपुरमा के छ छैन भन्ने कुराहरू चाहिँ इभन ललितपुरवासीले हेर्नुभयो, त्यो किताब हेर्नुभयो भनेदेखि ए ललितपुरमा यस्तो रहेछ है, ललितपुर जिल्ला भनेको त तपाईँको धर्म संस्कृतिमा मात्र होइन, यो मैले जसरी म एजुकेसन हब हो, IT hub हो, तपाईँको चाहिँ हस्पिटलको लागि पनि हब भइसकेको छ। यहाँ चाहिँ प्रचुर मात्रामा चाहिँ यो चाहिँ हर्बलको सम्भावनाहरू छ भन्ने कुराहरू चाहिँ त्यो किताब अध्ययन गर्ने क्रममा चाहिँ बनाउने क्रममा चाहिँ हामीले चाहिँ त्यो थाहा पाएको कुराहरू अझ त्यसमा चाहिँ त्यही भएर चाहिँ हामीले चाहिँ के देख्यौँ भनेदेखि यो मेरो कार्यकालमा चाहिँ जति पनि हाम्रो नेपालीहरूको काम कस्तो छ भनेदेखि पैरवी र चाहिँ डकुमेन्टेसनमा धेरै कमी कमजोरी गर्छौँ हामी। अरूले भनेको छौँ, भनेको सुनेको आधारमा मात्र कुरा गर्छौँ। यसपालि मैले चाहिँ जति पनि कामहरू गरेको छु मैले डकुमेन्टेसन गर्नु कोसिस गरेको छु। जति पनि कुराहरू यो नेपाल ललितपुरमा भएका चाहिँ धर्म संस्कृतिलाई जोडेर चाहिँ यहाँ चाहिँ आर्थिक उपजका कुरा कामहरू हुन सक्ने कुराहरूलाई चाहिँ मैले चाहिँ डकुमेन्ट गरेको छु भनेदेखि त्यो सँगसँगै यो कल्चर एन्ड कमर्सलाई मैले चाहिँ एकदमै अबको नयाँ पुस्ताहरूमा चाहिँ यो तपाईँहरूले चाहिँ बुझ्नुपर्छ। चाडबाड भनेको हाम्रो धर्म संस्कृति मात्र होइन, हामीले यो चाहिँ करबरले मनाउने होइन, यो चाहिँ हाम्रो चाहिँ आर्थिक अर्थसँग जोडेको छ, हाम्रो कमर्ससँग जोडेको छ। यसलाई चाहिँ हामीले हेर्ने दृष्टिकोण परिवर्तन गर्नु पर्यो भन्ने विषयवस्तुलाई मैले चाहिँ उठान गरेको छु। त्यो सँगसँगै अहिले चाहिँ उद्योग वाणिज्य सङ्घमा चाहिँ इन्क्युबेसन सेन्टर छ, स्टार्टअपको लागि चाहिँ मैले चाहिँ इनिसिएटहरू गरिसकेको छु, युवा वर्गहरूलाई चाहिँ केन्द्रित हुनेहरू गरेका छौँ। यसमा चाहिँ विशेष गरी अहिले चाहिँ ललितपुरको आफ्नै कनेक्ट एलसिआई ललितपुर एपहरू बनाइदिएका छौँ, जसले गर्दा चाहिँ युवाहरूलाई चाहिँ ललितपुर उद्योग वाणिज्य सङ्घले गरेको कामहरू र चाहिँ सूचनाहरू प्रवाह गर्नलाई चाहिँ डिजिटाइज गर्ने कोसिसहरू गरेका छौँ। र सँगसँगै यो ललितपुर कन्क्लेभ पछाडि साथ चाहिँ ललितपुरको अब चाहिँ भोलि आएर चाहिँ एउटा क्लियर पिक्चर चाहिँ हामी बनाउँछौँ। त्यो बनाइसके पछाडि चाहिँ भोलि आएर ललितपुरमा चाहिँ म यो लगानी गर्छु भन्ने गर्दाखेरि चाहिँ कसैले कुन आधारमा तिमीले भन्यौ भनेदेखि एउटा चाहिँ आधारशिला चाहिँ बनाउने प्रयासमा चाहिँ छु म।
अन्त्यमा युवा र युवा उद्यमीहरूलाई के सन्देश वा सुझाव दिन चाहनुहुन्छ?
एकदमै महत्त्वपूर्ण छ, किनभनेदेखि देश भनेको युवाहरूले नै बनाउने हो। पाको उमेरकोहरूको एक्सपिरियन्स, अनुभव र युवाहरूको जोस र जाँगर र जुन अहिले यो मानौ 10 वर्षै भनौँ है, यो तपाईँको डिजिटल ट्रान्सफर्मेसनको जमानामा यो सायद चाहिँ आइफोन भनौँ अथवा स्मार्टफोन आइसके पछाडि र चाहिँ एआईसम्म आउँदाखेरिको यो युग परिवर्तन भएको छ। पहिला 100 वर्ष लाग्थ्यो भने विदिन 10 इयर्स अब चाहिँ there is a full cycle of ट्रान्सफर्मेसनमा अबको जमानामा अब अहिले हामी युवाहरूलाई केन्द्रित गरेर हाम्रो व्यापार व्यवसाय, हाम्रो धर्म संस्कृति संस्कार जम्मैलाई चाहिँ उहाँहरूलाई बुझाउन सकेन, हस्तान्तरण गर्न सकेन, पुस्तान्तरण गर्न सकेन भनेदेखि हामी हाम्रो देशमा अहिलेको यो कन्टिन्युस अब चाहिँ यो विदेश जाने क्रम चाहिँ रोकिनेवाला छैन। त्यही भएर चाहिँ सम्भवतः अब हाम्रो प्रयास भनेको, मेरो पनि प्रयास भनेको अहिलेको युवा जमातलाई चाहिँ आकर्षण गर्ने आधारशिला चाहिँ मैले चाहिँ तयार गर्न कोसिस गरिरहेको छु। त्यो आधारशिलामा चाहिँ सायद चाहिँ मैले सकौँ नसकौँला, जम्मैले नसकौँला, केही त केही युवाहरूलाई चाहिँ यहाँ चाहिँ रोकिएर उद्योग वाणिज्य सङ्घबाट पनि यी पहलहरू भएका छन्, यो आधारहरू छन्। यो ट्रेडिसनल रूपमा मात्र उद्योग वाणिज्य सङ्घ अहिले अगाडि बढेको छैन। युवाहरूलाई चाहिँ समेटेर गर्न कोसिस गरेको कुराहरूलाई चाहिँ हामी छुवाइदिन सक्यौँ भनेदेखि त्यो युवाहरू आकर्षण गर्ने बिजनेस एक्टिभिटिज इनिसिएटिभहरू हामीले चाहिँ गर्नैपर्छ। अदरवाइज हाम्रो अब आउने युवा पिँढीले चाहिँ पक्कै पनि आजभन्दा चाहिँ मेरो बुवा मेरो बाजेले गरेको टाइप अफ बिजनेस चाहिँ उहाँहरूले सोच्नु पनि हुन्न र चाहिँ अब आउने युवाहरूले सोचलाई अहिले नै हामीले चाहिँ उहाँहरूलाई चाहिँ बेस तयार गरिदिने आधार हो। त्यही भएर चाहिँ युवाहरूलाई चाहिँ म के भन्छु भनेदेखि हामीले अलिकति हामी अलिकति उमेरमा तपाईँहरूभन्दा पाएको भयो होला, हामीले तपाईँहरूलाई नबुझेका होइनौँ, बुझेका छौँ। हाम्रो एक्सपिरियन्स तिमीहरूको जोस भयो भनेदेखि नेपालमा हामी गर्ने सम्भावनाहरू छ र चाहिँ फ्रस्ट्रेसन भइहाल्नुपर्ने अवस्था पनि छैन। यहाँ चाहिँ लगानीको लागि चाहिँ आतुर व्यक्तित्वहरू छ, तिमीहरूको नवीनतम आइडिया र चाहिँ पाको उमेरकोहरूको चाहिँ एक्सपिरियन्स र चाहिँ अब जोस जाँगर न एक्सपिरियन्स र चाहिँ अर्थ भनौँ न, त्यो अर्थले चाहिँ देशमा चाहिँ केही परिवर्तन गर्न सकिन्छ। नेपालमै बसौँ, नेपालमै के गरौँ। नेपालमा अब हाम्रो पुर्खाले चाहिँ जसरी कल्चर एन्ड कमर्सलाई हाम्रो चाहिँ दैनिकी बनाइदिएका छौँ। त्यसरी नै अबको यो एआई र चाहिँ यो डिजिटल ट्रान्सफर्मेसन जुन भएको छ त्यसलाई चाहिँ हाम्रो पुर्खाले चाहिँ हामीलाई दिएर गएकोलाई त्यसलाई चाहिँ इन्टरनेसनल ग्लोबलाइज गरौँ न त, अथवा तपाईँ हामी मिलेर हामी आशा त्यही गरौँ। हस्, धन्यवाद।
समय र विचारको लागि धन्यवाद सर।
हस्, धन्यवाद।